आत्मिक जीवन व्यवस्थापन, स्पिरिचुअल लाइफ म्यानेजमेन्ट, पार्ट 6।
मानिस बाहेक बाँकी सम्पूर्ण जीवजन्तु र प्राणीहरूमा प्राण र शरीर मात्र हुन्छ, तर मानिसमा प्राण, शरीर र आत्मा हुन्छ। त्यसैले मानव जीवनमा शरीर र प्राणको मात्र व्यवस्थापन गरेर पुग्दैन, मानिसको आत्मिक जीवनलाई पनि सही प्रकारले व्यवस्थापन गर्नुपर्दछ। आत्मिक जीवन अदृश्य छ, तर सबैभन्दा महत्त्वपूर्ण छ। आत्मिक जीवनलाई व्यवस्थापन गर्न नसकेमा संसारको सबै थोक व्यर्थको हुनेछ। धेरैजना मानिसहरूले आत्मिक जीवनलाई व्यवस्थापन गर्न सकेका छैनन्। आत्मिक क्षेत्रलाई व्यवस्थापन गर्नु सजिलो छैन, किनकि यसमा अनुशासनको आवश्यकता पर्दछ। मानिसहरूले देखिने कुरालाई मात्र व्यवस्थापन गर्न खोज्दछन् अनि नदेखिने कुरा अव्यवस्थित भएको हुँदा मानिसले सफलता प्राप्त गर्न सक्दैन। तपाईँको आत्मिक जीवन तपाईँले नै व्यवस्थापन गर्नुपर्दछ। अब बुझ्नुपर्ने कुरा, आत्मा त प्रत्येक मानिससँग छ। प्रभु येशूलाई विश्वास गर्ने अनि नगर्ने दुवैसँग आत्मा छ। प्रभुलाई विश्वास र ग्रहण नगरुन्जेलसम्म त्यो आत्माले नयाँ जन्म पाएको हुँदैन। जब एकजना मानिसले प्रभु येशूलाई आफ्नो जीवनमा प्रभु र मुक्तिदाता भनी स्वीकार गरी ग्रहण र विश्वास गर्छ, तब ऊ आत्मामा नयाँ गरी जन्मन्छ। यूहन्नाको पुस्तक 3 अध्यायको 3 देखि 6 पदमा यसरी लेखिएको छ। येशूले तिनलाई जवाफ दिनुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, कोही नयाँ गरी जन्मेन भने उसले परमेश्वरको राज्य देख्न सक्दैन। निकोदेमसले उहाँलाई भने, मानिस बुढो भएपछि कसरी जन्मन सक्छ र? के त्यो आफ्नी आमाको कोखमा दोस्रो पटक पसेर जन्मन सक्छ? येशूले जवाफ दिनुभयो, साँच्चै म तिमीलाई भन्दछु, कोही पानी र आत्माद्वारा जन्मेन भने परमेश्वरको राज्यमा पस्न सक्दैन। शरीरबाट जन्मेको शरीर हो र पवित्र आत्माबाट जन्मेको आत्मा हो। आत्मामा नयाँ जन्म पाएपछि हाम्रो शरीर वृद्धि भए जस्तै आत्मा पनि वृद्धि हुँदै जानुपर्छ। शरीरलाई वृद्धि हुन सन्तुलित भोजन, कसरत, आराम सबै थोक चाहिन्छ भने आत्मामा वृद्धि हुनलाई पनि आत्मिक भोजन, आत्मिकी अभ्यासहरू, परमेश्वरसँगको घनिष्ठ सम्बन्ध चाहिन्छ। प्रत्येक क्रिस्चियनले आफ्नो सम्पूर्ण जीवन व्यवस्थापन गर्ने हो भनेदेखि आत्मिक जीवनलाई पनि उचित प्रकारको हेरचाह गर्नुपर्दछ। मत्ती 16:26 अनुसार सारा जगत हात पारेर पनि अन्तमा जीवन पाइएन भने के लाभ हुन्छ र? संसारमा धन सम्पत्ति, नाम, पद, इज्जत, सुखविलास सबै छ, तर मृत्युपछि मुक्ति, उद्धार पाएको छैन भने त्यो जीवन सफल जीवन होइन। आज संसारमा जसले प्रभुलाई चिनेका छैनन् र तिनीहरूसँग प्रशस्त धन सम्पत्ति छ, नाम र पद छ, संसारको हिसाबले उनीहरू एकदम सफल व्यक्ति हुन्, तर परमेश्वरको दृष्टिकोणमा ती व्यक्तिहरू असफल हुन्। लुकाको पुस्तक 16 अध्यायको 19 देखि 21 पदमा यसरी लेखिएको छ, एकजना धनी मानिस थियो जो बहुमूल्य वस्त्र र मिहिन मलमल लगाएर दिनहुँ मोजमजामा बस्दथ्यो। उसको ढोकामा लाजरस नाउँको एकजना गरिब मानिसलाई ल्याएर राखिदिन्थे। त्यो घावै घाउले भरिएको थियो। त्यस धनी मानिसको टेबलबाट झरेको टुक्रा टाक्री खाएर लाजरसले आफ्नो पेट भर्ने इच्छा गर्थ्यो। कुकुरहरूले पनि आएर त्यसका घाउहरू चाट्थे। यस खण्डमा लाजरस र एकजना धनी मानिसको घटना छ। संसारमा हुँदा धनी मानिसले राम्रा राम्रा कपडा लगाउने, मोजमजा गर्ने सबै थोक प्रशस्तता थियो। संसारको दृष्टिकोणमा ऊ एक मालिक र सफल व्यक्ति थियो अनि उसैको घरमा बस्ने एकजना लाजरस नामको नोकर थियो। लाजरस चाहिँ संसारमा एकदमै गरिब, अभावमा जिउने व्यक्ति थियो। संसारको दृष्टिकोणमा लाजरस एक नोकर र असफल व्यक्ति थियो। तर जब उनीहरू दुवैजना यो संसारबाट बितेर जान्छन्, तब गरिब नोकर लाजरस स्वर्गमा जान्छन् अनि धनी मानिस चाहिँ नर्कमा गएर पीडाको वेदनामा तडपिन्छन्। यसको कारण संसारमा जीवित हुँदा लाजरसले परमेश्वरमा विश्वास गरेर आत्मिक जीवन व्यवस्थापन गरेका थिए। धनी व्यक्तिले चाहिँ शारीरिक र सांसारिक जीवन मात्र व्यवस्थापन गरेका थिए। त्यसैले मृत्युपछिको जीवनलाई पनि हेर्ने हो भने सबैभन्दा महत्त्वपूर्ण भाग चाहिँ आत्मिक जीवनको व्यवस्थापन गर्नु हो। सकेसम्म शारीरिक, मानसिक, आर्थिक, भौतिक, सामाजिक र आत्मिक सम्पूर्ण क्षेत्रमा जीवनलाई व्यवस्थापन गरेको राम्रो हो। प्राथमिकताको आधारमा आत्मिक जीवन नै रहन्छ, किनकि यो अनन्तसम्म रहन्छ। शरीरको जतिसुकै वास्ता र हेरचाह गरे तापनि ढिलो चाँडो मृत्युको सामना गर्नु नै पर्छ।
तर आत्मा चाहिँ अनन्त जीवनको भागीदार हुन पाउँछ। आत्मिक जीवन व्यवस्थापन भनेको चाहिँ एक व्यक्तिले प्रभुलाई ग्रहण र विश्वास गरेपछि ऊ आत्मामा जन्मन्छ र संसारमा रहुन्जेल आत्मामा वृद्धि हुनको लागि निरन्तर आत्मालाई चाहिने स्वर्गीय कुराहरू खुवाउनु हो। आत्मालाई मृत्युमा लैजानको लागि आक्रमण गर्ने शैतानिक शक्तिबाट बचाउनु हो। आत्मिकी जीवनलाई शक्तिशाली बनाउनु पर्दछ। आत्मिकी जीवनलाई व्यवस्थापन गरेनौ भनेदेखि संसारकै सबैभन्दा असफल व्यक्ति बन्नेछौँ। आत्मिकी जीवनलाई व्यवस्थापन गर्ने यही संसारमै हो। आत्मिकी जीवन परमेश्वरलाई मनपर्ने र उहाँको महिमा गर्ने हुनुपर्दछ।
पाठ 6, आत्मिक जीवन सम्बन्धी केही बाइबलीय पद।
युहन्नाको पुस्तक 3 अध्यायको 16 पदमा यसरी लेखिएको छ, यसैबाट प्रेम के हो हामी थाहा पाउँछौँ कि उहाँले हाम्रा निम्ति आफ्नो प्राण दिनुभयो। हामीले पनि आफ्ना दाजुभाइहरूका निम्ति आफ्नो प्राण दिनुपर्छ। युहन्नाको पुस्तक 6 अध्यायको 63 पदमा यसरी लेखिएको छ, जीवन दिनुहुने आत्मा हुनुहुन्छ, शरीरबाट केही फाइदा हुँदैन। जुन वचन मैले तिमीहरूसँग बोलेको छु ती आत्मा र जीवन हुन्। रोमीको पुस्तक 6 अध्यायको 8 पदमा यसरी लेखिएको छ, तर यदि हामी ख्रीष्टसँग मरेका छौँ भने त उहाँसँग जिउने पनि छौँ भन्ने विश्वास गर्दछौँ। गलातीको पुस्तक 5 अध्यायको 25 पदमा यसरी लेखिएको छ, हामी पवित्र आत्माद्वारा जिउँछौँ भने आत्माकै अनुसार हिँडौँ। दोस्रो कोरिन्थीको पुस्तक 5 अध्यायको 17 पदमा यसरी लेखिएको छ, यसकारण कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बिति गएको छ, हेर नयाँ आएको छ। कलसीको पुस्तक 3 अध्यायको 10 पदमा यसरी लेखिएको छ, र नयाँ स्वभाव धारण गरेका छौँ जो आफ्नो सृष्टिकर्ताको रूप अनुसार ज्ञानमा नयाँ भइरहेको छ। मत्तीको पुस्तक 18 अध्यायको 3 पदमा यसरी लेखिएको छ, र भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, मन परिवर्तन भएर तिमीहरू साना बालकहरू जस्ता भएनौ भने कहिल्यै स्वर्गको राज्यमा पस्ने छैनौ। पहिलो पत्रुसको पुस्तक 2 अध्यायको 2 पदमा यसरी लेखिएको छ, नयाँ जन्मेका बालकहरू जस्तै शुद्ध आत्मिक दुधको तृष्णा गर र त्यसबाट तिमीहरू आफ्नो मुक्तिमा बढ्दै जान सक्नेछौ।
आत्मिक जीवन व्यवस्थापन गर्नको लागि चाहिने केही अभ्यासहरू।
1. विश्वास। 2. अनुशासन। 3. प्रार्थना। 4. आराधना। 5. परमेश्वरको वचन अध्ययन गर्नु। 6. उपवास र एकान्त समय। 7. पश्चाताप। 8. पापलाई घृणा गर्नु। 9. शैतानलाई चिन्नु। 10. पवित्र आत्माको फल फलाउनु। 11. पवित्र आत्माको वरदानहरूको प्रयोग गर्नु। 12. सेवामा सहायता पुर्याउनु। आत्मिक जीवनलाई सन्तुलनमा राख्नको लागि एउटा कुरामा मात्र ध्यान दिएर पुग्दैन। मानौ विश्वास चाहिँ बलियो छ तर पाप पनि गर्दैछ भनेदेखि आत्मिक जीवन भताभुङ्ग हुन्छ। परमेश्वरको वचनलाई निचोडमा बुझेर जीवनलाई आशिषमय र फलदायी बनाउनु पर्दछ। अब हामीहरू यी माथिका बुँदाहरूलाई छोटकरीमा हेर्नेछौँ। भयो अनि गाडिनुभयो, तेस्रो दिनमा मरेकाहरूबाट बिउतनुभयो, स्वर्गमा चढी जानुभयो अनि सर्वशक्तिमान परमेश्वर पिताको दाहिने हातपट्टि बस्नु भएको छ, जहाँदेखि उहाँ जिउँदा र मरेकाहरूको न्याय गर्नलाई फेरि आउनुहुनेछ। म विश्वास गर्दछु पवित्र आत्मामाथि, पवित्र मण्डलीमाथि, पवित्रहरूको सङ्गतिमाथि, पाप मोचनमाथि, शरीरको पुनरुत्थानमाथि र अजम्बरी जीवनमाथि। आमेन। हामीहरूको विश्वास कस्तो छ? के हाम्रो विश्वास प्रेरितहरूको विश्वासको सारसँग मिल्छ? कहिलेकाहीँ आफैलाई जाँच्नु पर्दछ। हाम्रो विश्वास यो संसारमा निहित हुनुपर्दछ। विश्वासलाई 3 तहमा विभाजन गर्न सकिन्छ। 1. विश्वास नै नहुनु, अविश्वास। 2. थोरै विश्वास हुनु, अल्पविश्वास। 3. पूर्ण विश्वास हुनु, विश्वास। परमेश्वरले तपाईँ र मबाट पूर्ण विश्वास चाहनुहुन्छ। विश्वासको उदाहरण, दुईजना मानिसले घरबाट निस्कनु अघि वर्षा होस् भनेर प्रार्थना गरे अनि पानी पर्छ भनेर दुवैले विश्वास गरे। त्यसपछि काम गर्नको लागि घर बाहिर निस्के। एकजना मानिस केही पनि नलिकन घर बाहिर निस्क्यो भने अर्को मानिस चाहिँ पानी पर्छ भन्ने विश्वासको साथ छाता लिएर बाहिर निस्कियो। यस उदाहरणमा छाता नलिकन बाहिर हिँड्ने मानिसको विश्वास चाहिँ सामान्य विश्वास हो, अर्थात् काम बिनाको मृत विश्वास। छाता लिएर हिँड्ने मानिसको चाहिँ पूर्ण विश्वास हो।
विश्वासको ठूलो शत्रु चाहिँ डर र शङ्का हो। जब जब हामीहरू विश्वासमा पाइला चाल्न खोज्छौँ तब हाम्रो मनमा डर र विभिन्न प्रकारका शङ्काहरू आएर विश्वासलाई कमजोर बनाइदिन्छ। विश्वास चाहिँ काममा, व्यवहारमा देखिनु पर्दछ। बाइबलमा विश्वासलाई विभिन्न तरिकाले उल्लेख गरिएको छ। कमजोर विश्वास, शक्तिशाली विश्वास, बलियो विश्वास, थोरै विश्वास, महान विश्वास, क्षणिक विश्वास, मानसिक विश्वास, सक्रिय विश्वास, हल्लिने विश्वास, ईश्वरीय विश्वास, डर नभएको विश्वास इत्यादि। विश्वासको बारेमा बाइबलमा थुप्रै घटनाहरू छ। थोरै विश्वास थोरै काम, धेरै विश्वास धेरै काम भनेर पनि भनिन्छ। विश्वासले नै परमेश्वरलाई प्रसन्न पार्दछ।
विश्वास सम्बन्धी केही बाइबलीय पद।
हिब्रूको पुस्तक 11 अध्यायको 6 पदमा यसरी लेखिएको छ, विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्नु असम्भव छ, किनकि जो परमेश्वरको नजिक आउँछ त्यसले परमेश्वर हुनुहुन्छ र उहाँलाई खोज्नेहरूलाई उहाँले प्रतिफल दिनुहुन्छ भन्ने पक्का विश्वास हुनुपर्छ। रोमीको पुस्तक 14 अध्यायको 23 पदमा यसरी लेखिएको छ, तर कसैले शङ्का गरेर केही खायो भने त्यो दोषी ठहर्छ, किनकि उसले विश्वास साथ खाएको छैन। विश्वासबाट उत्पन्न नभएको कुनै पनि कुरा पाप हो। अब विश्वास चाहिँ आशा राखिएका कुराको निश्चय र नदेखिएका कुराको दृढ भरोसा हो। मर्कुसको पुस्तक 4 अध्यायको 40 पदमा यसरी लेखिएको छ, उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरू किन यसरी भयभीत हुन्छौ? तिमीहरूमा विश्वास छैन? मत्तीको पुस्तक 15 अध्यायको 28 पदमा यसरी लेखिएको छ, तब येशूले त्यसलाई जवाफ दिनुभयो, ए नारी, तिम्रो विश्वास ठूलो रहेछ, तिमीले इच्छा गरे बमोजिम तिमीलाई होस्। त्यसकी छोरी त्यही घडी निको भइहाली।
2. अनुशासन।
मान्छेको सम्पूर्ण जीवन व्यवस्थापन गर्नको लागि अनुशासन एकदमै महत्त्वपूर्ण छ। शरीरमा लागेको रोग त देखिन्छ, तर आत्मामा लागेको रोग सजिलै देखिँदैन। अनुशासन बिना आत्मिक जीवन व्यवस्थापन गर्न सकिँदैन। अनुशासन भनेको आफूलाई नियन्त्रणमा राख्नु हो, आफूलाई शासित गर्नु हो, अरूलाई होइन। अनुशासन भनेको नियम पालन हो। अनुशासन मानव जातिको सर्वोत्तम गुण हो। अनुशासन पालन गर्ने व्यक्तिले जीवनमा सफलता प्राप्त गर्न सक्छ। अरू मानिसको नजरमा असल चरित्र भएको व्यक्ति ठहरिन्छ। घर परिवारदेखि लिएर समाज, धर्म, संस्कृति, राजनीति, रुपैयाँ पैसा र चरित्र इत्यादि सबै क्षेत्रमा अनुशासन चाहिन्छ। जुन घर परिवारमा अनुशासन छ त्यो घरमा शान्ति र आनन्द हुनुको साथै आशिष पनि आउँछ। त्यस्तै गरी जुन व्यक्तिको जीवनमा अनुशासन हुन्छ त्यो व्यक्तिलाई परमेश्वरले चलाउनुहुन्छ। अनुशासन बिनाको मानिस लगाम बिनाको घोडा जस्तै हुन्छ। उसको जीवन जोखिमपूर्ण पनि हुन्छ। अनुशासित हुनुपर्छ भन्नलाई जति सजिलो छ, अनुशासित बन्नलाई त्यति नै गाह्रो छ।
आत्मिक जीवन व्यवस्थापन गर्नको लागि निम्न कुरामा आफूलाई अनुशासित गर्नुपर्छ।
1. जिब्रोलाई बोल्ने कुरामा। 2. कानलाई सुन्ने कुरामा। 3. आँखालाई हेर्ने कुरामा। 4. दिमागलाई सोच्ने कुरामा। 5. खुट्टालाई जाने ठाउँहरूमा। 6. प्रार्थना गर्ने कुराहरूमा। 7. वचन अध्ययन र मनन। 8. सङ्गतिमा सहभागिता। 9. रुपैयाँ पैसाको सही सदुपयोगमा। 10. इमान्दार र चरित्रवान व्यक्ति बन्नलाई। मानिसलाई अनुशासन गर्नलाई सबैभन्दा गाह्रो हुने क्षेत्र चाहिँ बोल्ने कुरामा हो। जसले आफ्नो जिब्रोलाई अनुशासन गर्न सक्छ उसले आफ्नो सम्पूर्ण शरीरलाई नियन्त्रण गर्न सक्छ। धेरैजना मान्छेको फोहोर र अश्लील शब्द बोल्ने बानी नै बसेको हुन्छ। अरूको आलोचना मात्र गर्ने, निरुत्साहित शब्दहरू बोल्ने, झुट कुरा बोल्ने, अरूको गिल्ला गर्ने कुराहरूदेखि जिब्रोलाई हामीहरूले अनुशासनमा राख्नु पर्दछ। बोल्ने कुरामा जीवन र मृत्यु लुकेको हुन्छ। जीवन निर्माण गर्ने कुरा मात्र बोल्नु पर्दछ। त्यस्तै हाम्रो कानलाई सुन्ने कुरामा पनि अनुशासित गर्नुपर्दछ। यो संसारमा असल र खराब कुराहरू दुवै पाइन्छ। नकारात्मक भावना सिर्जना गर्ने गीत सङ्गीत, समाचार, विभिन्न प्रकारको गलत शिक्षाहरू इत्यादि सुन्नु हुँदैन। तपाईले जे कुरा सुन्नुहुन्छ त्यही कुरा तपाईको हृदयमा रोपिन्छ। तपाईले सुनेको कुराले तपाईलाई परमेश्वरको नजिक गराउँछ या टाढा गराउँछ जाँच्ने गर्नुपर्दछ। जुन कुरा खराब छ त्यसलाई हटाउनु पर्दछ। थोरै बोल्नु धेरै सुन्नु असल छ। असल कुरा सुन्ने बानीको विकास गरेमा भविष्य राम्रो बन्नेछ। हाम्रा आँखाहरूलाई पनि हेर्ने कुरामा अनुशासनको जरुरत पर्दछ।
मानिसको आँखा अभिलाषाहरूले भरिएको छ। मान्छेको आँखालाई मनोरञ्जनका कुराहरू हेर्न मन लाग्छ। यो हेर्ने त्यो हेर्ने भन्ने लिस्ट बनाउनु भन्दा जुन कुराले तपाईँको जीवनलाई नकारात्मक प्रभाव पार्छ, पापमा फसाउँछ, ती कुराहरूबाट आफ्नो आँखालाई टाढा राख्नुहोस्। परमेश्वरको वचनले हामीलाई फोहोर र अश्लील कुराहरू नहेर्नु भनी आज्ञा दिएको छ। आँखालाई पनि सिक्ने कुरामा प्रयोग गर्नुहोस्। कानले भन्दा आँखाको माध्यमबाट प्रभावकारी रूपमा सिक्न सकिन्छ। अनुशासन गर्नुपर्ने अर्को महत्त्वपूर्ण भाग चाहिँ हाम्रो मस्तिष्कलाई हो, जसले एकै दिनमा हजारौं सोच विचारहरू सोचिरहन्छ। हामीहरूले हाम्रो दिमागमा आउने सोच विचारलाई पनि अनुशासनमा राख्नु पर्दछ। गलत र नकारात्मक सोचहरू हाम्रो मस्तिष्कमा या मनमा आउनबाट रोक्नु पर्दछ। फोहोर कुरा, अरूको कुभलो चिताउने सोचहरू आउन दिनु हुँदैन। सकारात्मक सोचले नै मानिसलाई आशा दिन्छ। संसारमा कतिपय ठाउँहरू पापमा फसाउने ठाउँहरू छन्। ती ठाउँहरूमा जानबाट हाम्रा पाइलाहरूलाई अनुशासनमा राख्नुपर्छ। गलत नियतले खोलिएको ठाउँहरूमा जहाँ शैतानिक क्रियाकलाप हुन्छ, समय बर्बाद हुन्छ, ती ठाउँहरूमा जानु हुँदैन। आत्मिकी जीवनका अभ्यासहरू प्रार्थना गर्ने कुरा, वचन अध्ययन र मनन गर्ने कुरा, सङ्गतिमा सहभागी हुने कुरा, परमेश्वरलाई मनपर्ने बनाउनलाई अनुशासनको खाँचो पर्दछ। परमेश्वरमा एकान्त समय बिताउन, उपवास बस्न, आराधना गर्न, प्रभुको वचन सिक्न सिकाउन पनि अनुशासनको आवश्यकता पर्दछ। आत्मिकी अनुशासन भनेको जुन कुराले हामीलाई पापमा फसाउँछ त्यसबाट टाढा रहनु र जुन कुराले हामीलाई परमेश्वरको नजिक लैजान्छ ती कुराहरूमा लागि पर्नु नै अनुशासन हो। परमेश्वरबाट पाउने ताडनालाई पनि बाइबलले अनुशासन भनेको छ। परमेश्वरबाट पाउने अनुशासन चाहिँ मानिसकै भलाइको लागि हुन्छ। परमेश्वरबाट आउने अनुशासनलाई स्वीकार गर्नुपर्दछ। आत्मानुशासन चाहिँ सबैभन्दा राम्रो अनुशासन हो। हरेक दिन आफ्नो जीवनलाई जाँच्नुपर्छ र म गलत बाटो हिँड्दिन भनेर आत्मसंयमी भएर आफूले आफैलाई अनुशासन गर्नुपर्दछ।
जिब्रोलाई अनुशासनमा राख्नको लागि बोल्न नहुने 15वटा कुराहरू।
1. परमेश्वरको नाउँ व्यर्थमा नलिनु। 2. पवित्र आत्माको विरुद्धमा नबोल्नु। 3. परमेश्वरको अभिषिक्त जनको विरुद्धमा नबोल्नु। 4. झुटा देवताहरूको नाउँ उच्चारण नगर्नु। 5. आफ्नो भाइको विरुद्धमा नबोल्नु। 6. आफ्नो प्रशंसा आफैले नगर्नु। 7. गोप्यता भङ्ग नगर्नु। 8. आफूले नजानेको कुरा नबोल्नु। 9. झुट नबोल्नु। 10. हो या होइन बाहेक बढी नबोल्नु। 11. आफूले पालना नगरेको कुरा नबोल्नु। 12. शराब र कुवाक्य मुखबाट ननिकाल्नु। 13. आफूले बोलेको कुरा नबदल्नु। 14. कसम नखानु, पुरा गर्न नसक्ने भाकल नगर्नु। 15. परमेश्वरको विरुद्धमा नबोल्नु।
अनुशासन सम्बन्धी केही बाइबलीय पद।
हितोपदेशको पुस्तक 12 अध्यायको 1 पदमा यसरी लेखिएको छ, ताडनालाई प्रेम गर्नेले ज्ञानलाई प्रेम गर्छ, तर सुधारलाई घृणा गर्ने व्यक्ति अबुझ हो। हितोपदेशको पुस्तक 10 अध्यायको 17 पदमा यसरी लेखिएको छ, जसले अनुशासन पालन गर्छ त्यसले जीवनको बाटो देखाउँछ, तर सुधारको व्यवस्था गर्नेले अरूलाई पनि बहकाउँछ। हितोपदेशको पुस्तक 22 अध्यायको 6 पदमा यसरी लेखिएको छ, बालकलाई ऊ हिँड्नुपर्ने बाटोमा तालिम देऊ र वृद्ध अवस्थासम्म ऊ त्यसबाट तर्किएर जाँदैन। भजन संग्रहको पुस्तक 94 अध्यायको 12 पदमा यसरी लेखिएको छ, हे परमप्रभु, त्यो मानिस धन्यको हो जसलाई तपाईले ताडना दिनुहुन्छ र आफ्नो व्यवस्थाबाट सिकाउनुहुन्छ।
3. प्रार्थना।
आत्मिक जीवन व्यवस्थापन गर्न प्रार्थनाको ठूलो भूमिका हुन्छ। साधारण बुझ्ने भाषामा भन्नुपर्दा प्रार्थना भनेको मानिस र परमेश्वर बीच हुने दोहोरो कुराकानी हो। कुराकानी गर्नको लागि सम्बन्ध चाहिन्छ। मानिस र परमेश्वर बीच जति बलियो सम्बन्ध हुन्छ त्यति नै गहिरो कुराकानी हुन्छ। हामीहरू पनि नचिनेको मान्छेसँग खासै बोल्दैनौँ। बोल्नेको पिठो बिक्छ, नबोल्नेको चामल पनि बिक्दैन भन्ने उखान झैँ प्रभुबाट शक्ति पाउन, प्रभुसँग नजिक हुन, समस्यामाथि समाधान पाउन, रोगमाथि चङ्गाई पाउन प्रार्थनाद्वारा परमेश्वरसँग बोल्नु पर्दछ। प्रार्थनालाई आत्मिकी हतियारसँग तुलना गरिएको छ। जसरी हतियार बिना युद्ध जित्न सकिँदैन, त्यस्तै गरी प्रार्थना बिना पनि आत्मिक जीवनमा सफल बन्न सकिँदैन। प्रत्येक दिन मानिसको आत्मिक लडाईँ शैतानसँग भइरहेको हुन्छ।
यो लडाईँमा प्रार्थनाद्वारा मात्रै शैतानलाई जित्न सक्छौँ। प्रार्थना चाहिँ हामीले फेर्ने श्वास जस्तै हो। श्वास नफेरेमा जीवित रहन सकिँदैन। प्रार्थनाले हामीलाई परमेश्वरको उपस्थितिमा ल्याउँदछ। प्रार्थनाले हाम्रो जीवनमा आत्मिकी शक्ति बढाउँदछ। प्रार्थनाले हामीमा विश्वास बढाउँछ। प्रार्थनाले परमेश्वरप्रतिको डर मान्न र उहाँलाई आदर गर्न सहयोग गर्दछ। याद गर्नुहोस्, हामीले गरेको प्रार्थना कहिल्यै पनि खेर जाँदैन। हामीले प्रार्थना गर्नु अगावै परमेश्वर सबै थोक जान्नुहुन्छ, तर हाम्रै मुखबाट बोलेको उहाँ चाहनुहुन्छ। हाम्रो प्रार्थना विश्वासको घोषणा गर्ने प्रार्थना, माग्ने प्रार्थना, धन्यवाद र प्रशंसा दिने प्रार्थना, विभिन्न विषयहरूको विनम्र निवेदन गर्ने प्रार्थना हुन सक्छ। प्रार्थना साधारण तरिकाले हृदयको अन्तस्करणबाट गर्नुहोस्। परमेश्वरको वचनलाई दावी गरेर प्रार्थना गर्नुपर्छ। प्रार्थना गर्दा परमेश्वरमा ध्यान केन्द्रित हुनुपर्दछ। प्रार्थना चाहिँ हाम्रो जीवनशैली हो, त्यसैले निरन्तर प्रार्थना गरिरहनुपर्छ। प्रार्थना गुप्त, एकान्तमा र नम्रतामा गर्नुपर्दछ। प्रार्थना परमेश्वरको इच्छा अनुसार गर्नुपर्दछ। जुनसुकै विषयको लागि पनि प्रार्थना गर्न सकिन्छ। चङ्गाईको लागि, बलियो हुनको लागि, सुरक्षाको लागि, आशिषको लागि, छुटकाराको लागि, समस्याबाट समाधानको लागि, पापको पश्चातापको लागि, शैतानमाथि विजय प्राप्त गर्न, परिवार र देशको लागि लगायत यस्ता थुप्रै विषयहरूको लागि प्रार्थना गर्न सकिन्छ। प्रभावकारी प्रार्थना गर्नको लागि समय छुट्याउनु पर्छ, ठाउँ तयार पार्नु पर्दछ, हृदय तोड्नु पर्दछ, ठिक तरिकाले बस्ने, आवाज निकालेर या मनमा नै पनि गर्न सकिन्छ। धर्मीजनको प्रार्थना शक्तिशाली हुन्छ, त्यसैले पवित्र जीवन जिउनु पर्दछ।
प्रार्थनामा विशेष गरी चारवटा कुराहरू समावेश हुन्छ।
1. आराधना, 2. पाप मानिलिनु, 3. धन्यवाद दिनु, 4. निवेदन माग्नु। प्रार्थना जुनसुकै ठाउँमा अनि जुनसुकै बेलामा पनि गर्न सकिन्छ। प्रार्थना परमेश्वरको इच्छा अनुसार गर्नुपर्छ। प्रार्थनाभित्र क्षमा लेनदेन हुनुपर्दछ। प्रार्थनामा विश्वास र भरोसा हुनुपर्दछ। प्रार्थना पवित्र आत्माको शक्तिमा गर्नुपर्दछ। प्रार्थना प्रभु येशू ख्रीष्टको नाउँमा गर्नुपर्छ। प्रार्थनाले नै हामीलाई परमेश्वरको घनिष्ठतामा लैजान्छ। प्रार्थनाद्वारा नै पाप र शैतानमाथि विजय प्राप्त गर्न सक्छौँ। प्रार्थनाले हाम्रो जीवनमा आशिषको ढोकाहरू खोल्दछ। प्रभु येशूले सिकाउनु भएको प्रार्थनाको नमुना मत्तीको पुस्तक 6 अध्यायको 9 देखि 13 पदमा यस प्रकारले लेखिएको छ।
हे हाम्रा पिता जो स्वर्गमा हुनुहुन्छ, तपाईको नाउँ पवित्र होस्, तपाईको राज्य आओस्, तपाईको इच्छा स्वर्गमा जस्तो छ त्यस्तै यस पृथ्वीमा पुरा होस्। हामीलाई आज हाम्रो दैनिक भोजन दिनुहोस्। हाम्रो अपराध क्षमा गर्नुहोस् जसरी हामीले आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौँ। हामीलाई परीक्षामा पर्न नदिनुहोस्, तर दुष्टबाट छुटाउनुहोस्, किनभने राज्य, पराक्रम र महिमा सदा सर्वदा तपाईकै हुन्। आमेन।
प्रार्थना सम्बन्धी केही बाइबलीय पद।
पहिलो तिमोथीको पुस्तक 2 अध्यायको 8 पदमा यसरी लेखिएको छ, यसकारण सबै ठाउँमा पुरुषहरूले पवित्र हात उठाएर बिना क्रोध र बिना विवाद प्रार्थना गरून् भन्ने म चाहन्छु। मत्तीको पुस्तक 6 अध्यायको 6 पदमा यसरी लेखिएको छ, तर तिमी जब प्रार्थना गर्दछौ आफ्नो भित्री कोठामा पस र ढोका थुनेर गुप्तमा हुनुहुने तिम्रो पितालाई प्रार्थना गर र गुप्तमा हुनुहुने तिम्रा पिताले तिमीलाई इनाम दिनुहुनेछ। पहिलो थेसलोनिकीको पुस्तक 5 अध्यायको 17 पदमा यसरी लेखिएको छ, निरन्तर प्रार्थना गरिरहो। भजन संग्रहको पुस्तक 55 अध्यायको 17 पदमा यसरी लेखिएको छ, बिहान, बेलुकी र दिउँसो म दुःखमा उहाँलाई पुकार्छु र मेरो स्वर उहाँले सुन्नुहुन्छ। यर्मियाको पुस्तक 29 अध्यायको 12 पदमा यसरी लेखिएको छ, तब तिमीहरूले म कहाँ आउनेछौ र मलाई प्रार्थना गर्नेछौ र म तिमीहरूको प्रार्थना ध्यानसित सुन्नेछु। मर्कुसको पुस्तक 11 अध्यायको 24 पदमा यसरी लेखिएको छ, यसकारण म तिमीहरूलाई भन्दछु, तिमीहरूले प्रार्थनामा जेसुकै माग्छौ सो पाएका छौ भन्ने विश्वास राख र त्यो तिमीहरूको हुनेछ।
4. आराधना।
आराधनाको अर्थ दण्डवत गर्नु, झुक्नु, निहुरनु, सम्मान, आदर र श्रद्धा गर्नु भन्ने बुझिन्छ। आराधना भनेको सृष्टिले सृष्टिकर्तालाई प्रसन्न पार्नु र उहाँलाई तन, मन, धन दिनु हो। आराधना आज्ञा पालन गरेर सुरु हुन्छ। आराधना चाहिँ परमेश्वरको वचन अनुसारको जीवनशैली हो। आराधना परमेश्वरसँगको जम्काभेट हो।
आराधना चाहिँ आफूलाई नम्र बनाएर परमेश्वरको सामु उहाँको उपस्थितिमा गएर आफ्नो जीवन समर्पण गर्दै उहाँलाई दण्डवत गर्नु हो। स्तुति प्रशंसा शब्द र आवाज बिना गर्न सकिँदैन, तर आराधना चाहिँ शब्द र आवाज बिना पनि गर्न सकिन्छ। यदि हामीहरूले परमेश्वरको स्तुति प्रशंसा र आराधना नगर्ने हो भनेदेखि मानिस सृष्टि गरिनुको कुनै औचित्य रहँदैन। मानव जाति सृष्टि हुनुको प्रमुख कारण नै परमेश्वरलाई आराधना गर्नको लागि हो। हामीले परमेश्वरलाई आराधना गरेर उहाँ महिमित हुने होइन, उहाँ त पहिलेदेखि नै आफैमा महिमित हुनुहुन्छ। परमेश्वरलाई आराधना गर्न पाउनु सारा मानिसको सौभाग्य हो। जब हामी परमेश्वरलाई हाम्रो जीवनमा पहिलो स्थान दिन्छौँ तब आराधना सुरु हुन्छ। परमेश्वरको महिमाको लागि गरिने कुनै पनि काम आराधना हो। एक हप्तामा 168 घण्टा हुन्छ अनि हामीहरू 168 घण्टा नै आराधनामय जीवनशैली जिउन सक्छौँ। तर कुनै कुनै समयमा परमेश्वरको गहिरो उपस्थितिमा डुब्नको लागि विशेष समय र ठाउँ छुट्याउनु पर्छ। सङ्गतिमा गरिने आराधनामा थुप्रै किसिमको विकृतिहरू आएको देख्न सकिन्छ। आराधना चाहिँ बाहिरी देखावटीपनमा भएको र एउटा विधिको रूपमा मात्र सञ्चालन भएको पाउँछौँ। साँचो आराधकको व्यक्तिगत जीवनको आराधना बलियो हुन्छ। परमेश्वरको आत्माद्वारा नियन्त्रण भएको व्यक्तिले मात्र साँचो आराधना गर्न सक्छ। भजन संग्रहको पुस्तक 24 अध्यायको 3 र 4 पदमा यसरी लेखिएको छ, परमप्रभुको डाँडामा को उक्लन सक्ला र उहाँको पवित्र स्थानमा को खडा हुन सक्छ? त्यही नै जसको हात निर्दोष छ र जसको हृदय निर्मल छ, जसले आफ्नो मनलाई मूर्तितिर लगाएको छैन र जसले झुटो कुरामाथि शपथ खाँदैन। यस खण्डमा आराधना सम्बन्धी गहिरा कुराहरू सिक्न सकिन्छ। परमप्रभुको डाँडामा र उहाँको पवित्र स्थानमा खडा हुनु चाहिँ आराधना हो। परमेश्वरको उपस्थितिमा जानु आराधना हो। यस पदमा साँचो आराधकको गुणहरू यस प्रकार छन्। 1. नम्र हृदय। 2. निर्दोष इमान्दारिता। 3. निर्मल, शुद्ध र पवित्र हृदय। 4. परमेश्वरको नियन्त्रणमा राखेको मन। 5. सत्य बोल्नु, झुट नबोल्नु। आराधना गर्दा परमेश्वरको सामुन्ने जानु अगाडि आफूलाई नम्र बनाउनु अति आवश्यक छ। आफ्नो धन सम्पत्ति, नाम, पद, जात सबै भुलेर आफूलाई रित्याएर नम्र बनाउँदै उहाँको सामु झुक्नु पर्दछ। सच्चा आराधकले इमान्दारितामा, निर्दोषपनमा आराधना गर्दछ। पाप गर्ने मानिस प्रभुको सामुन्ने खडा हुन सक्दैन। मत्ती 5:8 अनुसार शुद्ध हृदय हुनेले परमेश्वरलाई देख्नेछन्। पवित्र जीवनले मात्र परमेश्वरको उपस्थितिको गहिराईमा लैजान्छ। परमेश्वर पवित्र हुनुहुन्छ अनि उहाँको आराधकहरू पनि पवित्र भएको परमेश्वर चाहनुहुन्छ। चञ्चल र अस्थिर मन भएको मानिसले परमेश्वरलाई प्राथमिक स्थानमा राख्न सक्दैन। सच्चा आराधकको मन परमेश्वरमा स्थिर हुनुपर्दछ। आराधना सत्यतामा गरिनुपर्दछ। झुट बोलेर हामी परमेश्वरको आराधना गर्न सक्दैनौँ। हामीले बोलेको शब्द र जीवन व्यवहारमा फरक हुनु हुँदैन। सच्चा आराधकहरूले परमेश्वरबाट आनन्द पाउँछन्, आशिष पाउँछन्, शक्ति पाउँछन् र वरदानहरू पाउँछन्। सच्चा आराधकको परमेश्वरले खोजी गर्नुहुन्छ, किनभने परमेश्वरले सच्चा आराधक मन पराउनुहुन्छ। आराधना गर्नु चाहिँ परमेश्वरको आज्ञा पालन गर्नु पनि हो। पवित्र आत्माको शक्ति बिना हामी साँचो आराधक बन्न सक्दैनौँ। आराधना आत्मिक हुनुपर्छ। आराधना बुद्धिमानीपूर्वक गरिनुपर्दछ। आराधनाको प्रमुख दुईवटा फाइदा छन्। पहिलो, आराधनाले परमेश्वरको महिमा हुन्छ। दोस्रो, आराधनाले मानिसको जीवनमा आशिष ल्याउँछ।
आराधनामा आउने बाधाहरू।
1. स्वकेन्द्रित इच्छा। 2. संसारिकता। 3. आलोचनात्मक आत्मा। 4. अल्छीपना। 5. अधीरता। 6. औपचारिकता। 7. क्षमा दिन नसक्ने हृदय। 8. घमण्ड। 9. अनुशासनको कमी। 10. परमेश्वरलाई प्रेम नगर्नु। यी बाधाहरूमाथि विजय भएर साँचो आराधना गर्नुपर्दछ।
आराधना सम्बन्धी केही बाइबलीय पद।
यूहन्नाको पुस्तक 4 अध्यायको 24 पदमा यसरी लेखिएको छ, परमेश्वर आत्मा हुनुहुन्छ र उहाँका आराधकहरूले आत्मा र सत्यतामा आराधना गर्नुपर्छ। मत्तीको पुस्तक 4 अध्यायको 10 पदमा यसरी लेखिएको छ, तब येशूले त्यसलाई भन्नुभयो, शैतान त दूर भइजा, किनभने लेखिएको छ, तैँले परमप्रभु आफ्ना परमेश्वरलाई दण्डवत गर्नु र उहाँको मात्र सेवा गर्नु।
प्रस्थानको पुस्तक 20 अध्यायको 3 पदमा यसरी लेखिएको छ, म बाहेक अरू कुनै देवता देवीहरू नमान्नु। यशैयाको पुस्तक 12 अध्यायको 5 पदमा यसरी लेखिएको छ, परमप्रभुको भजन गाओ, किनकि उहाँले महिमापूर्ण कामहरू गर्नुभएको छ, सारा पृथ्वीले यो कुरा जानुन्। मत्तीको पुस्तक 2 अध्यायको 11 पदमा यसरी लेखिएको छ, अनि घरभित्र पसेर तिनीहरूले बालकलाई उहाँकी आमा मरियमको साथमा देखे र घोप्टो परेर उहाँलाई दण्डवत गरे। तब आफ्ना कन्तुर खोलेर उहाँलाई सुन, सुगन्धित धूप र मुर्रका भेटी चढाए। भजन संग्रहको पुस्तक 100 अध्यायको 1 र 2 पदमा यसरी लेखिएको छ, हे सारा पृथ्वीका मानिस हो, परमेश्वरको जय जयकार मनाओ, आनन्द साथ परमप्रभुको आराधना गर, हर्षका गीत गाउँदै उहाँको सामने आओ। भजन संग्रहको पुस्तक 150 अध्यायको 6 पदमा यसरी लेखिएको छ, सास हुने हरेक प्राणीले परमप्रभुको प्रशंसा गरोस्। भजन संग्रहको पुस्तक 84 अध्यायको 10 पदमा यसरी लेखिएको छ, तपाईको मन्दिरभित्रको एक दिन अरू ठाउँका 1000 दिनभन्दा उत्तम छ। दुष्टहरूका पालमा बस्नुभन्दा बरु मेरा परमेश्वरका भवनको ढोके हुनलाई मलाई मनपर्छ।
5. परमेश्वरको वचन अध्ययन गर्नु।
बाइबल हाम्रो बुद्धि बढाउन दिएको होइन, हाम्रो जीवन परिवर्तन गर्न दिएको हो। D.L. मुडी। क्रिस्चियन जीवन सुरु भएदेखि नै हामीहरू परमेश्वरको वचन सुन्ने, सुनाउने, प्रचार गर्ने, अध्ययन गर्ने, मनन गर्ने, विश्वास गर्ने अनि पालना गर्ने काम गर्दछौँ। प्रत्येक दिन परमेश्वरको वचन सुन्नु र अध्ययन गर्नु असल हुन्छ। परमेश्वरको वचन धेरै अध्ययन गरेर हाम्रो टाउको ठुलो बनाउने होइन, तर हाम्रो हृदय चाहिँ फराकिलो बनाउने हो। ज्ञान बुद्धि पाउनलाई मात्र वचन अध्ययन गर्ने होइन, तर जीवन परिवर्तन गर्न र आशिषित जीवन जिउन अध्ययन गर्नुपर्छ। बाइबल इसाईहरूको एकमात्र प्रमुख धर्मग्रन्थ हो, जसमा पुरानो करार र नयाँ करार गरी दुई भागमा विभाजन गरिएको छ। पुरानो करारमा 39वटा पुस्तक र नयाँ करारमा 27वटा पुस्तक गरी जम्मा 66वटा पुस्तकहरू छन्। पुरानो करारमा जम्मा 929वटा अध्याय र नयाँ करारमा 260 अध्याय गरी बाइबलमा जम्मा 1189वटा अध्यायहरू छन्। त्यस्तै गरी पुरानो करारमा 23,145वटा पदहरू र नयाँ करारमा 7,957वटा पदहरू गरी पुरा बाइबलमा जम्मा 31,102वटा पदहरू छन्। तपाईले प्रत्येक दिन 15 मिनेट बाइबल पढ्नुभयो भने एक वर्षमा पुरा बाइबल पढिसक्नुहुनेछ। कतिजना इसाईहरूले विश्वास गरेको 15-20 वर्ष भइसकेको हुन्छ, तापनि उनीहरूले एकपटक पनि बाइबल पढिसकेको हुँदैनन्। यसको मतलब उनीहरूमा दिनको 5-10 मिनेट पनि वचन अध्ययनको जीवन छैन भन्ने बुझिन्छ। होशे 4 अध्यायको 6 पद अनुसार मेरो प्रजा ज्ञानको कमीले नष्ट भइराखेका छन्। हामीलाई संसारको ज्ञान बुद्धि जानकारी पनि चाहिन्छ, तर यो मात्र पर्याप्त छैन। आत्मिक जीवनलाई आत्मिक भोजन चाहिँ परमेश्वरको वचन हो। वर्तमान समयमा परमेश्वरको वचन पढ्न, सुन्न र हेर्न थुप्रै माध्यमहरू छ। ती माध्यमहरू प्रयोग गरेर परमेश्वरको वचनलाई बिउसँग तुलना गरिएको छ। बिउ उम्रनको लागि असल अर्थात् मलिलो माटोको जरुरत पर्दछ। मत्तीको पुस्तक 13 अध्यायको 3 देखि 8 पदमा यसरी लेखिएको छ, उहाँले तिनीहरूलाई दृष्टान्तमा धेरै कुरा भन्नुभयो। उहाँले भन्नुभयो, एकजना बिउ छर्ने बिउ छर्न निस्कियो अनि यसरी छर्दा केही बिउ बाटोतिर परे र चराचुरुङ्गीले आएर ती खाइदिए। केही बिउ ढुङ्गेनी जमिनमा परे, जहाँ धेरै माटो थिएन र गहिरो माटो नभएकोले ती छिट्टै उम्रे, तर जब घाम लाग्यो ती ओइलाए र जरा नभएकोले ती सुकिहाले। अरूहरू चाहिँ काँडाहरूका बीचमा परे, तर काँडाहरू बढेर आए र तिनलाई निसासिदिए। अरू बिउ असल जमिनमा परे र कुनैले 100, कुनैले 60, कुनैले 30 गुणा फल दिए। यस खण्डमा बिउ छर्नेको दृष्टान्त छ। किसानले बिउ छर्ने क्रममा बिउ चाहिँ 4 प्रकारको माटोमा छरिन्छ। पहिलो, बाटोमा परेको बिउले कठोर घमण्डी हृदयको प्रतिनिधित्व गर्दछ। दोस्रो, ढुङ्गेनी जमिनमा परेको बिउले सतही हृदयलाई जनाउँछ। अपरिपक्व हृदय भएको मानिसले वचन सुन्छ, खुसी हुन्छ, तर दुःख कष्ट आएपछि फेरि त्यो व्यक्ति पछि हट्छ। तेस्रो, काँडाहरूको जमिनमा परेको बिउले संसारकै काम, कुरा र रमझममा अल्झिएको र चिन्ताले भरिएको हृदयलाई जनाउँछ। यस्तो व्यक्तिले परमेश्वरको वचनलाई भन्दा संसारको कुरालाई ध्यान दिएको कारण आत्मिक जीवनमा पछि पर्दछ। चौथो, असल र मलिलो जमिनमा परेको बिउले असल र नम्र हृदयलाई जनाउँदछ, जुन हृदयले परमेश्वरको वचन सुन्छ, बुझ्छ र पालना गर्दछ। यी चार प्रकारको माटोले मानिसको चार प्रकारको हृदयलाई जनाउँदछ। परमेश्वरको वचनलाई काम गर्न दिनको लागि हाम्रो हृदय नम्र हुनुपर्दछ, अनि मात्र परमेश्वरको वचनले हाम्रो जीवनमा आशिष ल्याउँछ, जीवन परिवर्तन गराउँदछ। प्रभुको वचनले हाम्रो जीवनमा उत्साह र आनन्द ल्याउँछ, तर यसको लागि वचन सुन्ने, बुझ्ने र पालना गर्ने असल र नम्र हृदय चाहिन्छ। परमेश्वरको वचनको कहिल्यै पनि अन्त्य हुँदैन। प्रभुको वचन सधैँ पुरा हुन्छ। यसले मानिसलाई प्रेरणा, आशा, शान्ति र उत्साह दिन्छ। वचनले जीवन दिन्छ। वचनले नै हाम्रो विश्वासलाई वृद्धि गराउँछ। वचनले नै शैतानमाथि विजय गराउँदछ। जब हामीहरूले परमेश्वरको वचनको घोषणा गर्दछौँ, तब त्यहाँ चङ्गाई र आश्चर्यमय काम प्रकट हुँदछ। परमेश्वरको वचनले भूतकाल, वर्तमानकाल र भविष्यकालको घटनाहरू बताउँदछ। वचनले नै हाम्रो जीवन परिवर्तन गर्दछ। त्यसैले वचन अध्ययन गर्ने जीवनशैली निर्माण गर्नुपर्छ। वचन अध्ययन गर्ने तरिकाहरू मानिस अनुसार फरक फरक हुन्छ। विषयगत अध्ययन, व्याख्यात्मक अध्ययन, विश्लेषणात्मक अध्ययन, जीवनी अध्ययन, व्यवहारिक अध्ययन, थुप्रै तरिकाले वचन पढ्न र सिक्न सक्छौँ। परमेश्वरको वचनलाई बाइबलमा व्यवस्था, विधि, आदेश, आज्ञा, कानुन, वचन, नियम, प्रतिज्ञा भनेर विभिन्न शब्दले जनाएको छ। हाम्रो जीवनमा वचनलाई सुनेर, लेखेर, अध्ययन गरेर, कण्ठ गरेर, मनन गरेर, पालना गरेर जीवनलाई परिवर्तन गर्न सक्छौँ।
बाइबलमा परमेश्वरको वचनलाई बुझाउन प्रयोग गरिएका केही प्रतीकहरू यस प्रकार छन्।
1. तरवार। हिब्रूको पुस्तक 4 अध्यायको 12 पदमा यसरी लेखिएको छ, किनकि परमेश्वरको वचन जीवित र क्रियाशील हुन्छ र कुनै पनि दुई धारे तरवारभन्दा बढी धारिलो हुन्छ। यसले प्राण र आत्मालाई त्यसका जोर्नी जोर्नी र हाडको गुदीसम्मलाई भाग भाग पारुन्जेल वार पार छेड्ने र हृदयका विचार र इच्छा जाँच्न सक्ने हुन्छ। 2. घन। यर्मियाको पुस्तक 23 अध्यायको 29 पदमा यसरी लेखिएको छ, के मेरो वचन आगो जस्तै छैन र? चट्टानलाई चुर चुर पार्ने के त्यो एउटा ठुलो घन झैँ छैन र? परमप्रभु भन्नुहुन्छ। 3. बिउ। पहिलो पत्रुसको पुस्तक 1 अध्यायको 23 पदमा यसरी लेखिएको छ, परमेश्वरको जीवित र नित्य रहने वचनद्वारा विनाशी होइन तर अविनाशी वीर्यबाट तिमीहरू नयाँ गरी जन्मेका छौ। 4. ऐना। याकुबको पुस्तक 1 अध्यायको 23 देखि 25 पदमा यसरी लेखिएको छ, कुनै मानिसले वचन सुन्छ तर पालन गर्दैन भने त्यो एउटा यस्तो मानिस जस्तो हुन्छ जसले आफ्नो अनुहार ऐनामा हेर्छ, किनकि त्यसले आफैलाई हेर्छ र गइहाल्छ र त्यो आफै कस्तो थियो त्यो तुरुन्तै बिर्सिहाल्छ। तर त्यो मानिस जसले स्वतन्त्रता दिने शुद्ध व्यवस्थालाई हेर्दछ र त्यसैमा लागिरहन्छ अनि सुनेर बिर्सिहाल्ने होइन तर काम गर्ने पनि हुन्छ, त्यसले चाहिँ आफूले गरेको काममा आशिष पाउनेछ। 5. आगो। यर्मियाको पुस्तक 20 अध्यायको 9 पदमा यसरी लेखिएको छ, तर म उहाँको चर्चा गर्ने छैन, म फेरि कहिले उहाँको नाउँमा बोल्ने छैन भनी यदि म भन्छु भने उहाँको वचन मेरो हृदयमा जलिरहेको र मेरो हड्डीहरूमा थुनिराखेको आगो जस्तो हुन्छ। त्यसलाई भित्र रोकिराख्दा म थकित हुन्छु, साँच्चै म त्यो थाम्नै सक्दिनँ। 6. बत्ती। भजन सङ्ग्रहको पुस्तक 119 अध्यायको 105 पदमा यसरी लेखिएको छ, तपाईँका वचन मेरा गोडाको निम्ति बत्ती र मेरो बाटोको निम्ति उज्यालो हो। 7. खाना। पहिलो पत्रुसको पुस्तक 2 अध्यायको 2 पदमा यसरी लेखिएको छ, नयाँ जन्मेका बालकहरू जस्तै शुद्ध आत्मिक दुधको तृष्णा गर र त्यसबाट तिमीहरू आफ्नो मुक्तिमा बढ्दै जान सक्नेछौ।
परमेश्वरको वचनलाई सही प्रकारले अध्ययन गर्नुहोस्।
1. बाइबल प्रेमपूर्वक पढ्नुहोस्। 2. परमेश्वरलाई आदर दिएर पढ्नुहोस्। 3. प्रार्थना सहित वचन अध्ययन गर्नुहोस्। 4. वचनलाई मनन गरिरहनुहोस्। 5. व्यवस्थित ढङ्गले पढ्नुहोस्। 6. दृढतापूर्वक पढ्नुहोस्। 7. वचन दिनहुँ पढ्नुहोस्। 8. विश्वास गरेर पढ्नुहोस्। 9.
परमेश्वरको भय राखेर पढ्नुहोस्। 10. गम्भीरतामा होसियारपूर्वक पढ्नुहोस्।
परमेश्वरको वचन अध्ययन सम्बन्धी केही बाइबलीय पदहरू।
हिब्रूको पुस्तक 4 अध्यायको 12 पदमा यसरी लेखिएको छ, किनकि परमेश्वरको वचन जीवित र क्रियाशील हुन्छ र कुनै पनि दुई धारे तरबार भन्दा बढी धारिलो हुन्छ। यसले प्राण र आत्मालाई त्यसको जोड्नी जोड्नी र हाडको गुदीसम्मलाई भाग भाग पारुन्जेल वारपार छेड्ने र हृदयका विचार र इच्छा जाँच्न सक्ने हुन्छ। दोस्रो तिमोथीको पुस्तक 3 अध्यायको 16 र 17 पदमा यसरी लेखिएको छ, सम्पूर्ण पवित्र शास्त्र परमेश्वरको प्रेरणाबाट भएको हो र यो सिकाउनलाई, अर्ती दिनलाई, सच्याउनलाई, धार्मिकतामा तालिम दिनलाई लाभदायक हुन्छ, ताकि परमेश्वरको जन हरेक सुकर्ममा पूर्ण रूपले सुसज्जित भई सिद्ध भएको होस्। याकुबको पुस्तक 1 अध्यायको 22 पदमा यसरी लेखिएको छ, तर वचन पालन गर्ने हो र सुन्ने मात्र भएर आफैलाई धोका नदेऊ। भजन संग्रहको पुस्तक 119 अध्यायको 72 पदमा यसरी लेखिएको छ, तपाईको मुखबाट निस्केको व्यवस्था मेरो निम्ति सुन र चाँदीका हजारौं टुक्रा भन्दा मूल्यवान छ। मत्तीको पुस्तक 24 अध्यायको 35 पदमा यसरी लेखिएको छ, स्वर्ग र पृथ्वी बितेर जानेछ तर मेरा वचन बितेर जाने छैनन्। मत्तीको पुस्तक 4 अध्यायको 4 पदमा यसरी लेखिएको छ, तर येशूले जवाफ दिनुभयो, लेखिएको छ, मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले जीवित रहँदछ।
6. उपवास र एकान्त समय।
आत्मिक जीवन व्यवस्थापन गर्नको लागि उपवास र एकान्त समयको ठूलो भूमिका छ। उपवास सामान्य बुझाइमा भन्नुपर्दा कुनै खास कुरा प्राप्त गर्नको लागि धार्मिक आस्था राखेर भोकै बस्नु भन्ने बुझिन्छ। बाइबलमा उल्लेख गरिएको उपवास अलि फरक छ। आफैलाई नम्र बनाउनु, आफूलाई रित्याएर परमेश्वरमा भर पर्नु चाहिँ उपवास हो। शरीरको अभिलाषाहरूलाई त्यागेर आत्मिक कुराको खोजी गर्नु उपवास हो। खान र पिउन छोड्नु मात्र साँचो उपवास होइन। यो त आफ्नो शरीरको अभिलाषाहरूलाई इन्कार गरेको एउटा संकेत हो। आफ्नो शक्ति, बल, मान सम्मान, पद, ओहदा, सुन्दरता सबै थोकलाई त्यागेर नम्र भएर परमेश्वरको शरणमा पर्नु उपवास हो। बाइबलमा थुप्रै मानिसहरू उपवास बसेको घटनाहरू छन्। पुरानो करारमा मानिसहरू उपवास बस्नुको कारण गहिरो शोक प्रकट गर्न, ईश्वरीय रिसदेखि बच्न, पापको निम्ति पश्चाताप गर्न, परमेश्वरको नजिक हुन, आफ्नो दुःख प्रकट गर्नलाई उपवास बस्दथे। विशेष गरी पुरानो करारमा उपवास बस्दाखेरि भोकै बस्ने, परमेश्वरको अघि आफ्नो पाप स्वीकार गर्ने, भाङ्रा लगाउने र खरानी घस्ने, आफ्नो र अरूको लागि साँचो अन्तर्विन्ती गर्ने, गरिबलाई दान दिने र आफूले प्रार्थना र प्रतिज्ञा गरे अनुसार जिउने आदि नियम पालन गर्थे। पुरानो करारमा 1. इजरायलीहरूको पापको कारण मोशा 40 दिन उपवास बसे। 2. साउलको मृत्युमा दाउद उपवास बसे। 3. दानियलले परमेश्वरबाट रहस्यमय दर्शनको अर्थ पाउन उपवास बसे। 4. नेहेम्याहले यरूशलेमको पर्खाल भत्काइएको खबर सुनेर विलाप गर्दै उपवास बसे। 5. निनवेमा भएका मानिसहरूले योनाको खबर सुनेर पश्चाताप गर्नलाई उपवास बसे। नयाँ करारमा 1. हन्नाले यरूशलेमको उद्धारको लागि आउनुहुने मसीहको निम्ति उपवास बसे। 2. प्रभु येशू स्वयं सेवकाई सुरु गर्नु अघि 40 दिनसम्म उपवास बस्नुभयो। 3. कर्नेलियसले उपवास बसेर प्रार्थना गरेर दर्शन पाए। 4. पावल पनि 3 दिनसम्म उपवास बसे। उपवास बसेर परमेश्वरको अनुग्रह पाएको, क्षमा पाएको, दण्डबाट बचेको थुप्रै उदाहरणहरू बाइबलमा छ। समग्रमा पुरानो अनि नयाँ करारको उपवास हेर्ने हो भनेदेखि उपवास परमेश्वरको नजिक जानलाई, पापको पश्चाताप गर्नलाई, समस्यामाथि विजय पाउनलाई, रोगमाथि चङ्गाई पाउनलाई, आत्मिक जीवन वृद्धि गर्नलाई, आत्मिक शक्ति पाउनलाई, बन्धनबाट छुटकारा पाउनलाई, आफ्नो हृदय तोडेर नम्र बन्नलाई उपवास बसिन्छ। उपवास बसेपछि सबै थोक पाइन्छ भनेर विश्वास गर्नु गलत हो। परमेश्वरको इच्छा विपरीतका कुराहरू पाउन सकिँदैन। उपवास बस्नु चाहिँ परमेश्वरलाई काम गर्नको लागि बाध्य तुल्याउनु होइन, तर परमेश्वरको अगुवाई र इच्छा पत्ता लगाउनु हो।
आफूलाई रित्याएर परमेश्वरमा नै समर्पित हुनु हो। अरूलाई देखाउन, आफूलाई धर्मी साबित गर्न, जानाजानी गरिएको पापको सट्टा भर्ना तिर्न, धार्मिक विधि पूरा गर्न गरिएको उपवास गलत हो। सही तरिकाले परमेश्वरको इच्छा अनुसार उपवास बस्ने हो भनेदेखि आश्चर्य कर्म देख्ने मौका पाउँदछौँ। साँचो उपवासले चाहिँ थिचोमिचोमा परेकालाई स्वतन्त्र गराउन, भोकालाई भोजन दिन, नाङ्गाहरूलाई लुगा लगाइदिन, घर नभएकाहरूलाई बास बस्न दिन, अन्यायको बन्धन फुकाउन, पापको जुवा भाँच्न, इमान्दारिता प्रकट गर्न मद्दत गर्दछ। क्रिस्चियन जीवनमा एकान्त समय परमेश्वरसँग बिताउनुले पनि ठूलो भूमिका खेल्दछ। कुनै पनि इसाईको इमान्दारिता र पवित्रता देखिने भनेको एकान्त समयमा हो। जुन इसाई एकान्त समयप्रति होसियार रहन्छ, ऊ दिन प्रतिदिन प्रभुमा बलियो बन्दै जान्छ। उत्पत्तिको पुस्तक 19 अध्यायको 27 पदमा यसरी लेखिएको छ, अब्राम बिहान चाँडै उठ्थे अनि परमेश्वरसँग एकान्त समय बिताउँथे। एकान्त समयले क्रमिक रूपमा बाइबल अध्ययन र प्रार्थनाको जीवन निर्माण गर्दै प्रभुमा नजिक गराउँछ। भजन सङ्ग्रहको पुस्तक 46 अध्यायको 10 ले भन्दछ कि मौन बस र परमेश्वर म नै हुँ भनी थाहा पाओ। एकान्त समयमा प्रभुको आवाज सुन्न सक्ने क्षमताको विकास गर्नुपर्दछ। आज धेरै मानिसहरू एकान्त समय बिताउन नै सक्दैनन्। मानिसहरू कि साथीहरूको भिडमा हुन्छन् कि त एक्लै भए पनि मोबाइल, टिभी, कम्प्युटर जस्ता प्रविधिमा व्यस्त हुन्छन्। एकान्त समयमा हामीहरू आत्मिक जीवनमा बलियो हुने भएकोले शैतानले यसको विरोध गर्दछ र सकभर शैतानले एक्लो हुँदा विभिन्न परीक्षाहरू ल्याएर पापमा फसाउन खोज्छ। एकान्त समयमा परमप्रभुमा ध्यानमग्न हुनु पनि अति जरुरी छ। त्यसैले परमप्रभुमा मात्र समय बिताउने र उहाँको आवाज सुन्ने त्यो समयको व्यवस्थापन गर्नुपर्दछ। तपाई प्रभुको सेवामा जति नै व्यस्त भए तापनि तपाईले प्रभुको निम्ति एकान्त समय कतिको बिताउनुहुन्छ भन्ने कुरा अझ महत्त्वपूर्ण छ। एकान्त समयले तपाई आफैलाई सही बाटोमा डोर्याउने काम गर्दछ। एकान्त समयमा आफूलाई जाँच्ने काम पनि गर्नुपर्दछ। एकान्त समयमा हामी पवित्र जीवन जिउन र परमेश्वरलाई आदर गर्न सक्यौँ भने त्यो नै क्रिस्चियन जीवनको परिपक्वता हो। त्यसैले एकान्त समयको सही व्यवस्थापन गर्न सकेमा आत्मिक जीवनमा ठूलो मद्दत पुग्छ।
उपवास र एकान्त समय सम्बन्धी केही बाइबलीय पद।
मत्तीको पुस्तक 6 अध्यायको 16 देखि 18 पदमा यसरी लेखिएको छ, जब तिमीहरू उपवास बस्दछौ तब ढोङ्गीहरू जस्ता उदासी चेहरा नदेखाओ, किनकि मानिसहरूलाई उपवास बसेका देखाउनलाई तिनीहरू आफ्ना मोहडा अँध्यारा पार्छन्। साँच्चै म तिमीहरूलाई भन्दछु, तिनीहरूले आफ्ना इनाम पाइसकेका छन्। तर तिमी चाहिँ उपवास बस्दा आफ्नो शिरमा तेल लगाऊ र आफ्नो मुख धोऊ, र तिम्रो उपवास मानिसहरूले होइन तर गुप्तमा हुनुहुने तिम्रा पिताले देखुन्, र गुप्तमा हुनुहुने तिम्रा पिताले तिमीलाई इनाम दिनुहुनेछ। प्रेरितको पुस्तक 14 अध्यायको 23 पदमा यसरी लेखिएको छ, जब तिनीहरूले उनीहरूको हरेक मण्डलीमा एल्डरहरू नियुक्त गरे तब प्रार्थना र उपवाससहित उनीहरू आफूले विश्वास गरेका प्रभुको जिम्मा उनीहरूलाई सुम्पिदिए। योएलको पुस्तक 2 अध्यायको 12 पदमा यसरी लेखिएको छ, परमप्रभु घोषणा गर्नुहुन्छ, अहिले पनि तिमीहरू आफ्ना सम्पूर्ण हृदयले उपवास बसेर रुँदै र शोक गर्दै मतिर फर्क। नेहेम्याहको पुस्तक 1 अध्यायको 4 पदमा यसरी लेखिएको छ, यो सुसमाचार सुनेपछि बसेर म रोएँ, म केही दिनसम्म विलाप गरिरहेँ र उपवास बसे अनि स्वर्गका परमेश्वरसित प्रार्थना गरे। यशायाहको पुस्तक 58 अध्यायको 3 देखि 7 पदमा यसरी लेखिएको छ, तिनीहरू भन्छन्, हामीहरू उपवास बस्यौँ र किन तपाईँ देख्नुहुन्न? हामीहरू विनम्र भयौँ र किन तपाईँ ध्यान दिनुहुन्न? तापनि तिमीहरू उपवासको दिनमा तिमीहरू आफ्नै इच्छा पूरा गर्दछौ र तिमीहरूका कामदारहरू सबैलाई तिमीहरू शोषण गर्दछौ। तिमीहरूका उपवासको दिन लडाईँ र झगडामा अन्त्य हुन्छ र एउटाले अर्कालाई दुष्ट मुक्काले हिर्काउँछौ। तिमीहरू आजको जस्तो उपवास बसेर तिमीहरूको स्वर स्वर्गमा सुनिने आशा गर्न सक्दैनौ।
के मैले चुनेको उपवास यस्तै हो? मानिसले आफैलाई एक दिन मात्र विनम्र राख्ने? के निगालो झैँ आफ्नो शिर झुकाउने र भाङ्रा र खरानी ओछ्याउने दिन मात्र यो हो? के यसैलाई तिमीहरू उपवास र परमेश्वरको निम्ति ग्रहणयोग्य दिन भन्छौ? अन्यायको बन्धन फुकाल्न, जुवाको डोरी फुकाल्न र अत्याचारमा परेकाहरूलाई मुक्त गराउन, हरेक जुवा भाँचिदिन मैले चुनेको किसिमको उपवास यही होइन र? आआफ्ना भोजन भोकासित बाँडचुट गर्नु र घर नभएका गरिबहरूलाई शरण दिनु, नाङ्गोलाई देखेर लुगा लगाइदिनु र आफ्नो जात भाइहरूबाट नलुक्नु होइन र? भजन सङ्ग्रहको पुस्तक 5 अध्यायको 3 पदमा यसरी लेखिएको छ, हे परमप्रभु, बिहानै तपाईँले मेरो स्वर सुन्नुहुन्छ, सबेरै तपाईँको अघि मेरो प्रार्थना राख्दछु र आशामा पर्खन्छु।
7. पश्चाताप।
कुनै पनि इसाईले एक न एक पटक पश्चाताप नगरेसम्म आत्मिक जीवन व्यवस्थापन गर्न सकिँदैन। पश्चाताप गर्नु भनेको आफ्नो पापको कारणले अफसोस मान्नु या दुखी हुनु मात्र होइन, तर पापबाट फर्कनु, पाप गर्न छोड्नु पनि हो। पापलाई मानिलिनु र उक्त पापलाई छोडिदिनु चाहिँ पश्चाताप हो। क्रिस्चियन जीवनमा मुक्तिको पहिलो कदम नै पश्चातापबाट सुरु हुन्छ। कुनै पनि मानिस यो संसारमा धर्मी छैन। रोमीको पुस्तक 6 अध्यायको 23 अनुसार पापको ज्याला मृत्यु हो। पश्चाताप नगरी क्षमा पाइँदैन। हाम्रो जीवनमा हाम्रा पापहरूको लागि पश्चाताप गर्नु अति आवश्यक छ। हामीहरूले बुझ्नुपर्ने कुरा पश्चाताप र पछुतो फरक कुरा हुन्। पछुतो भनेको चाहिँ आफ्नो गल्ती थाहा पाएर दुखी अनुभव गर्नु, क्षमा माग्नु र पछि फेरि त्यो गल्ती दोहोऱ्याइरहनु चाहिँ पछुतो हो। पछुतो मात्र गर्नेले एउटै गल्ती बारम्बार दोहोऱ्याइरहन्छ। पश्चाताप गर्ने व्यक्ति चाहिँ पापबाट फर्कन्छ। जब पाप के हो भनी जानकारी हुन्छ तब मात्र पश्चाताप भन्ने कुराको महत्त्व हुन्छ। परमेश्वरको महिमा नहुने र उहाँको आज्ञा उल्लङ्घन हुने सबै कुरा पाप हो। पापले मानिसलाई परमेश्वरबाट टाढा बनाउँछ र अनन्त मृत्युमा पुर्याउँछ। पापको औषधि प्रभु येशूसँग मात्रै छ। प्रभु येशू यो संसारमा आएर क्रुसमा मर्नुको एउटै कारण मानिसको पाप क्षमा गर्नलाई नै हो। पश्चाताप दुई प्रकारको हुन्छ। एउटा पश्चाताप चाहिँ मुक्तिको निम्ति गरिने पश्चाताप र अर्को चाहिँ सुधारको निम्ति गरिने पश्चाताप हो। मुक्तिको निम्ति गरिने पश्चाताप जीवनमा एकपटक मात्र गरे पुग्छ। प्रभु, म पापी छु, अधर्मी छु, मेरो सबै पापहरूलाई तपाईँको रगतले धोइदिनुहोस् र मलाई धर्मी ठहराउनु भनेर पश्चाताप गर्नाले मुक्तिको ढोका खुल्दछ। अर्को सुधारको निम्ति गरिने पश्चाताप चाहिँ हरेक दिन गर्नुपर्ने हुन सक्छ। हामी मानिसहरू कोही पनि सिद्ध छैनौँ अनि हाम्रो सोच विचारहरूमा कहिलेकाहीँ नराम्रा कुराहरू झट्ट आउँछन् अनि जान्छन्। हामीले गर्ने दैनिक कामहरूमा पाप नगरे तापनि गल्तीहरू गर्न पुग्छौँ। त्यसैले हरेक दिन ख्रिस्ट येशूको चरित्र जस्तै बनिनको निम्ति सुधारको पश्चाताप गर्नु आवश्यक छ। पश्चाताप हृदयको परिवर्तन हो जसले मानिसको व्यवहारमा परिवर्तन ल्याउँछ। परमेश्वरले सबै मानिसहरूलाई पश्चाताप गर्नको लागि आदेश दिनुभएको छ। बाइबलमा 100 पटकभन्दा बढी पश्चातापको विषयमा उल्लेख गरिएको छ। पश्चाताप गर्दा शारीरिक, मानसिक र आत्मिकी सम्पूर्ण क्षेत्रमा धेरै फाइदाहरू हुन्छ। पश्चातापले एउटा व्यक्तिको पापहरूबाट क्षमा पाउँछ। मानिसले पश्चाताप गरेर फर्कँदा स्वर्गमा रमाहट हुँदछ। पश्चाताप गर्नेले पवित्र आत्माको शक्ति र अभिषेक पाउँदछ। पश्चातापले नयाँ जीवन सुरु गर्दछ।
पश्चाताप सम्बन्धी केही बाइबलीय पद।
दोस्रो इतिहासको पुस्तक 7 अध्यायको 14 पदमा यसरी लेखिएको छ, यदि मेरो आफ्नै नाउँ दिएको मेरो प्रजाले आफैलाई नम्र पारेर प्रार्थना गर्छ र मलाई खोजेर आफ्ना दुष्ट चालहरूबाट फर्कन्छ, तब म स्वर्गबाट तिनीहरूको प्रार्थना सुन्नेछु र तिनीहरूका पाप क्षमा गर्नेछु र तिनीहरूको देशलाई म स्वस्थ पार्नेछु। पहिलो यूहन्नाको पुस्तक 1 अध्यायको 9 पदमा यसरी लेखिएको छ, यदि हामीले आफ्ना पापहरू स्वीकार गर्यौं भने उहाँले हाम्रा पाप क्षमा गर्नुहुन्छ र सबै अधर्मबाट हामीलाई शुद्ध पार्नुहुन्छ, किनकि उहाँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ।
हितोपदेशको पुस्तक 28 अध्यायको 13 पदमा यसरी लेखिएको छ, आफ्ना पापहरू लुकाउनेको उन्नति हुँदैन, तर जसले ती स्वीकार गर्छ र त्याग्छ त्यसले कृपा पाउँछ। मत्तीको पुस्तक 3 अध्यायको 8 पदमा यसरी लेखिएको छ, यसकारण पश्चाताप सुहाउँदो फल फलाओ। मत्तीको पुस्तक 4 अध्यायको 17 पदमा यसरी लेखिएको छ, त्यस बेलादेखि प्रचार गर्दै येशूले भन्न लाग्नुभयो, पश्चाताप गर, किनभने स्वर्गको राज्य नजिक आइपुगेको छ। योएलको पुस्तक 2 अध्यायको 13 पदमा यसरी लेखिएको छ, आफ्नो लुगा होइन तर आफ्नो हृदय फटाएर परमप्रभु तिमीहरूका परमेश्वरतिर फर्क, किनकि उहाँ अनुग्रहकारी, दयामा भरपूर, रिस गर्नमा ढिला र प्रेममा भरिपूर्ण हुनुहुन्छ र विपत्ति ल्याउनुहुँदा उहाँ दुखित हुनुहुन्छ। लुकाको पुस्तक 5 अध्यायको 32 पदमा यसरी लेखिएको छ, म धर्मीहरूलाई होइन तर पापीहरूलाई पश्चातापको निम्ति बोलाउन आएको हुँ। 8. पापलाई घृणा गर्नु। आत्मिकी जीवन व्यवस्थापन गर्नको लागि पापलाई घृणा गर्नुपर्दछ। जसले पापलाई प्रेम गर्दछ त्यसले पाप गर्छ अनि उसको आत्मिक जीवन भद्रगोल र अव्यवस्थित हुन्छ। यो संसारमा यदि सबैभन्दा डरलाग्दो कुरा छ भने त्यो चाहिँ पाप हो। पापले मात्रै मानिसलाई नरकमा लैजान सक्छ। पाप भनेको परमेश्वरको व्यवस्था भङ्ग गर्नु हो। पाप चाहिँ सबैभन्दा पहिला शैतानले गर्यो अनि त्यही पाप मानव जातिमा सार्यो। पाप भनेको परमेश्वरको इच्छा विपरीत काम गर्नु हो। आदम र हब्बाबाट सारा मानव जातिमा वंशाणुगत रूपमा पापी स्वभाव सर्दै संसारमा फैलियो। बाइबलमा पापलाई खराब, दुष्ट, अपराध, विद्रोह, अधर्म, अपवित्रता, भक्तिहीन, अन्धकारको कामहरू इत्यादि शब्दले जनाएको छ। रोमीको पुस्तक 3 अध्यायको 23 अनुसार सबै मानिसले पाप गरेका छन्। मानिसले पहिला पाप चाहिँ मनबाट सुरु गर्दछ। त्यसैले पापलाई घृणा गर्नको लागि हाम्रो मनलाई परमेश्वरको आत्माको नियन्त्रणमा राख्नु पर्दछ। एउटा मैनबत्तीलाई आगोको नजिक राख्यो भने त्यो मैनबत्ती जस्तै बलियो र जुनसुकै ब्रान्डको भए पनि आगोले गर्दा पग्लन थाल्छ। त्यस्तै गरी मानिस पनि जतिसुकै परिपक्व भए तापनि पापको नजिक जान हुँदैन। यदि पापले हामीलाई नियन्त्रण गर्न सक्छ भनेदेखि हाम्रो आत्मिक जीवन व्यवस्थित भएको छैन। हाम्रो जीवनलाई सफल बनाउन चाहन्छौँ भने पाप नगर्ने मात्र होइन, पापलाई हृदयदेखि नै घृणा गर्नुपर्दछ। बाइबलमा पापको कारणले मानिसको सम्पूर्ण जीवनमा क्षति पुगेको छ। पापले मानिसको धन सम्पत्ति र भौतिक कुराको नष्ट गर्छ, शरीरमा रोग बिमार र मृत्यु ल्याउँदछ। पापले मान्छेको मनमा डर, त्रास, चिन्ता र निराशपन ल्याउँछ। पापले मानिसको नाम, पद र इज्जत माटोमा मिलाइदिन्छ। पापले मानिसलाई नरकमा लैजान्छ। पापले यो संसारमा श्रापित जीवन बनाइदिन्छ। पापले क्षणिक आनन्द र सन्तुष्टि दिन सक्ला, तर त्यसको कैयौँ गुणा बढी असर पुर्याउँछ र दण्ड ल्याउँछ। अर्को महत्त्वपूर्ण कुरा, सबैभन्दा ठुलो रोग नै पाप हो अनि यो भयानक रोग निको पार्ने डाक्टर एकजना मात्रै हुनुहुन्छ र उहाँको नाम प्रभु येशू ख्रीष्ट हो। कुनै पनि घरको गेट बलियो छ र तालचा लगाइएको छ भने चोर भित्र छिर्न सक्दैन र त्यो घर सुरक्षित हुन्छ। त्यस्तै गरी मानिसको मनमा सोच विचारमा नै पापलाई आउन दिँदैनौँ या पापलाई घृणा गर्छौँ भने हाम्रो जीवन पनि प्रभुमा असल हुँदछ। त्यसैले पापलाई घृणा गर्नुपर्दछ, शैतानको विरोध गर्नुपर्दछ। जसले पापलाई प्रेम गर्छ उसले मृत्युलाई प्रेम गरिरहेको हुन्छ। हामीहरूले प्रभु येशू र उहाँको वचनलाई प्रेम गर्नुपर्दछ। वचनले मात्र जीवन दिँदछ। पापको ज्याला चाहिँ मृत्यु हो। मनमा नियन्त्रण गर्न सक्ने मान्छेले, मनलाई नियन्त्रण गर्न सक्ने मान्छेले हरेक कुरालाई नियन्त्रण गर्न सक्दछ।
पाप नगर्नको लागि ध्यान दिनुपर्ने केही कुराहरू।
1. सबैभन्दा पहिला म पाप गर्दिन भनेर आफ्नो मनमा निर्णय गर्नुहोस्। 2. आफू परीक्षामा पर्न सक्ने ठाउँ र पाप गर्ने ठाउँहरूमा नजानुहोस्। 3. खराब साथी सङ्गतबाट टाढा रहनुहोस्। 4. परमेश्वरप्रति जिम्मेवार व्यक्ति बन्नुहोस्। 5.
हरेक परिस्थितिलाई परमेश्वरको वचन अनुसार सामना गर्नुहोस्। 6. भौतिक धन सम्पत्ति र रुपैयाँ पैसाको धेरै लोभ नगर्नुहोस्। 7. परमेश्वरलाई पहिलो स्थानमा राख्नुहोस्। 8. परमेश्वर र मानिसहरूलाई हृदयदेखि नै प्रेम गर्नुहोस्। 9. मन र हृदयमा परमेश्वरको वचन मनन गरिरहनुहोस्। 10. आफूसँग भएका थोकहरूमा सन्तुष्टि बन्नुहोस्। 11. निरन्तर प्रार्थना गर्नुहोस्। 12. पवित्र आत्माको शक्ति र अगुवाईमा चल्नुहोस्। 13. सङ्गतिमा सहभागी भइरहनुहोस्। 14. पापले दण्ड ल्याउँछ भन्ने कुरा सम्झनुहोस्। 15. परमेश्वरको डर र भय राखेर जिउनुहोस्।
पाप सम्बन्धी केही बाइबलीय पदहरू।
रोमीको पुस्तक 3 अध्यायको 23 पदमा यसरी लेखिएको छ, किनकि सबैले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छन्। गलातीको पुस्तक 5 अध्यायको 19 देखि 21 पदमा यसरी लेखिएको छ, पापमय स्वभावका कामहरू प्रत्यक्ष छन्, जो यिनै हुन्: व्यभिचार, अपवित्रता, लम्पटपना, मूर्तिपूजा, मन्त्रतन्त्र, दुश्मनी, झैझगडा, ईर्ष्या, क्रोध, स्वार्थीपन, फुट, गुटबन्दी, डाह, पियकडपन, अश्लील मोजमजा र यस्तै अरू, जसका विषयमा म तिमीहरूलाई चेतावनी दिन्छु र अघि पनि दिएकै हुँ। जस जसले यस्ता कामहरू गर्दछन् परमेश्वरका राज्यका हकदार बन्ने छैनन्। याकुबको पुस्तक 4 अध्यायको 17 पदमा यसरी लेखिएको छ, यसकारण जसले भलाइ गर्न जानेर पनि गर्दैन त्यसले पाप गर्छ। हितोपदेशको पुस्तक 28 अध्यायको 13 पदमा यसरी लेखिएको छ, आफ्ना पापहरू लुकाउनेको उन्नति हुँदैन, तर जसले ती स्वीकार गर्छ र त्याग्छ त्यसले कृपा पाउँछ। मत्तीको पुस्तक 23 अध्यायको 41 पदमा यसरी लेखिएको छ, जागा रहो, प्रार्थना गर र परीक्षामा नपर। आत्मा त साँच्चै तयार छ, तर शरीर दुर्बल छ। रोमीको पुस्तक 6 अध्यायको 23 पदमा यसरी लेखिएको छ, किनकि पापको ज्याला मृत्यु हो, तर परमेश्वरको सित्तैको वरदान ख्रीष्ट येशू हाम्रा प्रभुमा अनन्त जीवन हो।
9. शैतानलाई चिन्नु।
ख्रिस्टियनहरूको आत्मिक जीवनलाई भताभुङ्ग पारेर अव्यवस्थित बनाउने व्यक्ति नै शैतान हो। सारा मानव जातिको एउटै मात्र शत्रु छ, त्यो हो शैतान। ख्रिस्टियनहरूले प्रत्येक दिन शैतानसँग आत्मिक युद्ध लड्नु पर्दछ। युद्धमा जित्नको लागि आफ्नो शत्रुलाई राम्ररी चिन्नु पर्दछ। हाम्रो शत्रुलाई जति धेरै राम्रोसँग चिन्छौँ त्यति नै धेरै हामी होसियारी बन्छौँ र युद्ध जित्छौँ। सरल रूपमा भन्नुपर्दा बाइबलले शैतानलाई एउटा स्वर्गदूतको रूपमा परिभाषित गर्दछ, जो पापको कारण आफ्नो स्थानबाट यस संसारमा खसालियो। जुन दिनदेखि शैतान यो संसारमा छ त्यो दिनबाट नै उसले आफ्नो सम्पूर्ण शक्ति लगाएर मानिसहरूलाई आक्रमण गर्दै परमेश्वरको विरुद्धमा रहेको छ। सुरुमा शैतानलाई एउटा पवित्र स्वर्गदूतको रूपमा सृष्टि गरिएको थियो। पतन हुनु अघि शैतानको नाउँ लुसिफर थियो भनेर बताउँदछ। शैतानलाई करूबको रूपमा सृष्टि गरिएको थियो, जो प्रत्यक्ष रूपमा सृष्टि गरिएका दूतहरूका सबैभन्दा उच्चको थियो। शैतान आफ्नो सुन्दरतामा र पदमा घमण्डी भयो र परमेश्वरभन्दा उच्चको सिंहासनमा बस्ने निर्णय गर्यो। शैतानको घमण्डले त्यसैलाई पतन गरायो। त्यस दिनदेखि शैतान यस संसारको शासक र आकाशको शक्तिको राजकुमार भएको छ। शैतान नाउँको अर्थ शत्रु वा विरोध गर्ने भन्ने हुन्छ। त्यसको अर्को उपाधि दियाबलस हो, जसको अर्थ निन्दा गर्ने भन्ने हुन्छ। शैतानलाई जनाउने शब्दहरू लुसिफर, दियाबलस, बेलियाल, अजिङ्गर, सर्प, भूतप्रेत, अन्धकारको शक्ति, संसारको देव, संसारको शासक, स्वर्गबाट तल झारिएको स्वर्गदूत, झुटको आत्मा, दोष लगाउने, चोर, दुष्ट इत्यादि शब्दले जनाउँदछ। शैतान ठट्टा होइन, यो एक वास्तविक हो। बाइबलको पुरानो करार र नयाँ करार दुवैमा शैतानको बारेमा लेखिएको छ। केही उदाहरणहरू यस प्रकारको छ। 1. शैतानले मानिसलाई परीक्षा गर्दछ।
उत्पत्ति 3 अध्यायको 1 देखि 16 पद। 2, झुट बोल्दछ। यूहन्नाको पुस्तक 8 अध्यायको 44 पद। 3, हत्या गर्दछ। यूहन्नाको पुस्तक 8 अध्यायको 44 पद। 4, शैतान पापीहरूको पिता भएको छ। पहिलो यूहन्नाको पुस्तक 3 अध्यायको 10 पद। 5, शैतानले मानिसलाई ठग्छ। प्रकाशको पुस्तक 12 अध्यायको 9 पद। 6, मानिसलाई अन्धो तुल्याउँछ। दोस्रो कोरिन्थीको पुस्तक 4 अध्यायको 4 पद। 7, शैतानले चतुर फटाहा योजना बनाउँछ। दोस्रो कोरिन्थीको पुस्तक 2 अध्यायको 11 पद। 8, अरूलाई दोष लगाउँछ। प्रकाशको पुस्तक 12 अध्यायको 10 पद। 9, अरूमाथि आक्रमण गर्दछ। अयुबको पुस्तक 1 र 2 अध्याय। 10, शैतानले रोगी तुल्याउँछ। लुकाको पुस्तक 13 अध्यायको 16 पद। यी बाइबलीय पदहरूबाट पनि शैतान कति धेरै हानिकारक छ भन्ने कुरा पत्ता लगाउन सकिन्छ। वर्तमान समयमा शैतान यस संसारमा छ। उसको कार्यक्षेत्र पनि यस संसारमा भएका परमेश्वरको सृष्टिहरूलाई नाश गर्नु हो। शैतान गर्जने सिंह झैँ खोजी हिँड्छ। शैतानले मानिसलाई जति सक्दो परीक्षामा पारेर पापको जालमा फसाएर परमेश्वरबाट टाढा बनाउँछ अनि नर्कमा लैजाने प्रयास गर्दछ। शैतानले मानिसलाई लोभ्याएर, आक्रमण गरेर, झुट बोल्न लगाएर, दोष लगाएर, मुक्का लगाएर, अधीन गर्न खोजेर, विरोध गरेर, धोका दिएर पासोमा पार्न खोज्छ। थुप्रै रणनीति बनाएर मानिसलाई नाश गर्न खोज्छ। शैतानको अन्तिम गन्तव्य नरकमा स्वयं आफू जानु हो। शैतान चाहिँ क्रुसमा पहिला नै हारिसकेको छ। शैतान हारिसकेको छ, यही संसारमा नै छ र नरकमा जानुपर्छ भन्ने कुरा पनि थाहा छ। त्यसैले शैतानले जति सक्दो मानिसलाई पनि नरकमा लैजान प्रयास गर्दछ। शैतानले आफ्नै बल र शक्तिले लैजान सक्दैन। मानिसलाई पाप गर्न लगाएर परमेश्वरबाट टाढा गराएर कमजोर बनाएर मात्र लैजान सक्छ। त्यसकारण आत्मिक जीवन व्यवस्थापन गर्नको लागि शैतान र त्यसको रणनीतिहरूलाई राम्ररी चिन्नुपर्दछ। शैतानमाथि कसरी विजय हुने? 1, तपाईको हृदयमा पवित्र आत्मालाई बास बस्न दिनुहोस्। 2, क्रुसको शक्तिमा शैतान हारिसकेको छ भनी स्वीकार गर्नुहोस् र शैतानसँग नडराउनुहोस्। 3, परमेश्वरको वचन विश्वासको साथ घोषणा गर्नुहोस्। 4, प्रार्थना निरन्तर गर्नुहोस्। 5, शैतानको विरोध गर्नुहोस्। 6, परमेश्वरको आज्ञा पालन गर्नुहोस्। 7, परमेश्वरमाथि पूर्ण आशा, विश्वास र भरोसा गर्नुहोस्। 8, येशूको नाउँको घोषणा गर्नुहोस्। 9, ख्रीष्टलाई आफ्नो जीवनमा धारण गर्नुहोस्। 10, परमेश्वरको निरन्तर आराधना गर्नुहोस्।
शैतान सम्बन्धी केही बाइबलीय पद।
यशैयाको पुस्तक 14 अध्यायको 12 देखि 15 पदमा यसरी लेखिएको छ, ए बिहानको तारा, प्रभातको पुत्र, त स्वर्गबाट कसरी खसेको छस्? उहिले जाति जातिहरूलाई होच्याउने त कसरी भुइँमा तल खसालिस्? तैँले आफ्नो हृदयमा भनिस्, म स्वर्गमा उक्लनेछु, परमेश्वरका ताराहरूभन्दा माथि म मेरो सिंहासनलाई उच्च पार्नेछु। पवित्र पर्वतहरूको सबैभन्दा उच्च टाकुरामा सभासदको पर्वतमा म विराजमान हुनेछु। म बादलको टुप्पा भन्दा माथि उक्लनेछु। म आफूलाई सर्वोच्च परमेश्वर जत्तिकै बनाउनेछु। तर त चिहानसम्म खाडलको तल्लो गहिराईसम्मै होच्याइस्। याकुबको पुस्तक 4 अध्यायको 7 पदमा यसरी लेखिएको छ, यसकारण आफैलाई परमेश्वरको अधीनमा राख, दियाबलसको विरोध गर र त्यो तिमीहरूबाट भाग्नेछ। एफिसीको पुस्तक 6 अध्यायको 11 पदमा यसरी लेखिएको छ, दियाबलसका युक्तिहरूका विरुद्धमा खडा हुन सक्नलाई परमेश्वरका सारा हात हतियार धारण गर। पहिलो यूहन्नाको पुस्तक 3 अध्यायको 8 पदमा यसरी लेखिएको छ, जसले पाप गर्छ त्यो दियाबलसको हो, किनकि दियाबलसले त सुरुदेखि नै पाप गर्दै आएको छ।
दियाबलसका कामहरू नष्ट पार्नलाई नै परमेश्वरका पुत्र प्रकट हुनुभएको हो। पहिलो पत्रुसको पुस्तक 5 अध्यायको 8 र 9 पदमा यसरी लेखिएको छ, सचेत रहो, जागा रहो, तिमीहरूको शत्रु दियाबलस कसलाई भेटाउँ र खाइहालौँ भनी गर्जने सिंह झैँ खोजी हिँड्छ। विश्वासमा दरिला भएर त्यसको विरोध गर, किनकि संसारभरि नै तिमीहरूका दाजुभाइहरूले पनि यस्तै कष्टको अनुभव गरिरहनु परेको छ। अयुबको पुस्तक 1 अध्यायको 6 र 7 पदमा यसरी लेखिएको छ, एक दिन स्वर्गीय दूतहरू परमप्रभुको सामुन्ने उपस्थित हुँदा शैतान पनि तिनीहरूसँग आयो। परमप्रभुले शैतानलाई सोध्नुभयो, त कहाँबाट आइस? त्यसले भन्यो, पृथ्वीमा चारैतिर घुमफिर गर्दै आएको हुँ।
10. पवित्र आत्माको फल फलाउनु।
प्रभु येशूलाई विश्वास गरिसकेपछि हाम्रो जीवनमा पवित्र आत्माको फल देखिनु अति आवश्यक छ। पवित्र आत्माको फल बिना हाम्रो आत्मिक जीवन व्यवस्थित हुन असम्भव छ। पवित्र आत्माको फलले मात्र क्रिस्चियन जीवनलाई पूर्ण बनाउँछ। बाइबलमा गलातीको पुस्तक 5 अध्यायको 22 र 23 पदमा उल्लेख भए अनुसार पवित्र आत्माको फल 9वटा छन्, जुन यस प्रकार छ। 1. प्रेम। यूहन्नाको पुस्तक 13 अध्यायको 34 पदमा यसरी लेखिएको छ, एउटा नयाँ आज्ञा म तिमीहरूलाई दिँदछु, तिमीहरू एक अर्कालाई प्रेम गर। तिमीहरूसँग मैले जस्तो प्रेम गरेको छु, तिमीहरूले पनि एक अर्कालाई त्यस्तै प्रेम गर। 2. आनन्द। पहिलो थेसलोनिकीको पुस्तक 1 अध्यायको 6 पदमा यसरी लेखिएको छ, तिमीहरू हाम्रा र प्रभुका अनुकरण गर्ने भयौ, किनकि पवित्र आत्माले दिनुभएको आनन्द साथ तिमीहरूले धेरै कष्टमा वचन ग्रहण गर्यौ। 3. शान्ति। मत्तीको पुस्तक 5 अध्यायको 9 पदमा यसरी लेखिएको छ, धन्य मेलमिलाप गराउनेहरू, किनभने तिनीहरू परमेश्वरका छोराछोरी कहलाइनेछन्। 4. धैर्य। रोमीको पुस्तक 8 अध्यायको 25 पदमा यसरी लेखिएको छ, तर यदि हामी आफूले नदेखेका कुराको आशा गर्छौँ भने धैर्य साथ हामी त्यसको प्रतीक्षा गर्छौँ। 5. दया। एफिसीको पुस्तक 4 अध्यायको 32 पदमा यसरी लेखिएको छ, जसरी परमेश्वरले ख्रीष्टमा तिमीहरूलाई क्षमा गर्नुभयो, त्यसरी नै एउटाले अर्कालाई क्षमा गरेर तिमीहरू एक अर्काप्रति कोमल मनका र दयालु हो। 6. भलाइ। गलातीको पुस्तक 6 अध्यायको 10 पदमा यसरी लेखिएको छ, यसकारण मौका पाए अनुसार हामी सबै मानिसको भलाइ गर्दै जाउँ, विशेष गरी तिनीहरूको जो हाम्रो विश्वासका परिवारका हुन्। 7. विश्वसनीयता। हितोपदेशको पुस्तक 28 अध्यायको 20 पदमा यसरी लेखिएको छ, विश्वसनीय मानिसले बेसरी आशिष पाउनेछ, तर धनी हुनलाई व्यग्र बन्नेहरू दण्ड बिना रहने छैनन्। 8. नम्रता। तीतसको पुस्तक 3 अध्यायको 2 पदमा यसरी लेखिएको छ, तिनीहरूले कसैको बदनामी नगरून्, झैझगडाबाट अलग बसुन्, नम्र होउन् र सबै मानिससँग भद्रताको व्यवहार गरून्। 9. आत्मसंयम। तीतसको पुस्तक 1 अध्यायको 8 पदमा यसरी लेखिएको छ, तर अतिथि सत्कार गर्ने, भलाइ प्रेमी, आफूलाई बसमा राख्ने, इमान्दार, पवित्र र संयमी हुनुपर्दछ। यी 9वटा पवित्र आत्माको फल मानिसको चरित्रसँग जोडिएको छ। कुनै पनि मानिसको क्रिस्चियन जीवन असल छ भनेदेखि त्यहाँ पवित्र आत्माको फल फल्दछ। यूहन्नाको पुस्तक 15 अध्यायको 2 पद अनुसार फल नफलाउने रुख र हाँगाहरूलाई काटेर फालिनेछ। फल नफलाउने रुखको केही काम छैन। मत्तीको पुस्तक 12 अध्यायको 33 अनुसार फलबाट नै रुख चिनिन्छ। प्रभु येशूलाई तपाईले विश्वास गरेको जति वर्ष भए तापनि, तपाईले ठूला ठूला सेवाकाई गर्नु भए तापनि तपाईको जीवन कस्तो छ भनेर तपाईमा भएको आत्माको फलले प्रमाण दिँदछ। कुनै पनि मानिसले प्रभु येशूलाई विश्वास र ग्रहण गरिसकेपछि त्यो मानिस आत्मामा नयाँ भएर जन्मन्छ र नयाँ जन्म पाएको मानिसमा आत्माको फल पनि फल्दै जान्छ।
यूहन्नाको पुस्तक 15 अध्यायको 4 ले भने झैँ आत्माको फल फलाउनको लागि हाम्रो सम्बन्ध ख्रीष्टसँग जोडिएको हुनुपर्दछ। उहाँ बिना कसैले पनि फल फलाउन सक्दैन। जब हामीहरू परमेश्वरसँग घनिष्ठ सम्बन्धमा रहन्छौँ तब पवित्र आत्माले नै हाम्रो जीवनमा फल फलाउनुहुन्छ। यो 9वटा फललाई क्रिस्चियनको फल भनेर भनिएको छैन, तर पवित्र आत्माको फल भनेर भनिएको छ, किनकि यो फल उहाँबाट नै फल्दछ। हामीहरूले बजारमा सक्कली र नक्कली सामान पाउँदछौँ र हेर्दा उस्तै उस्तै देखिन्छ, तर गुणस्तरमा फरक हुन्छ। त्यस्तै गरी परमेश्वरलाई विश्वास नगर्ने मानिसहरूमा पनि प्रेम, आनन्द, शान्ति, धैर्य लगायत यी 9वटा फल सबै हुन सक्छ, तर स्थायी रूपमा हुँदैन। संसारका मानिसहरू क्षणिक रूपमा शान्ति र आनन्दको अनुभव गर्दछन्, तर क्रिस्चियनहरू हर परिस्थितिमा शान्ति र आनन्दको महसुस गर्दछन्। मानिसको फल र आत्माको फल बीच भिन्नता लुकेको छ। साधारण मानिसले आफ्नो परिवारलाई, साथीहरूलाई, आफन्तलाई प्रेम गर्न सक्छ, दया देखाउन सक्छन्, तर शत्रुलाई प्रेम गर्न सक्दैनन्। तर आत्माको फल फलेको मानिसले आफूलाई घृणा गर्ने मानिस, आफ्नो शत्रु, आफूलाई सतावट दिने मानिस सबैलाई हृदयदेखि नै प्रेम गर्न सक्दछन्। आत्माको फल भएको मानिसले निस्वार्थ र ईश्वरीय प्रेम सबैलाई प्रकट गर्दछ। आत्माको यी फलले मानिसको चरित्रलाई अति सुन्दर र परिपक्व बनाउँदछ। पवित्र आत्माको फल भएको मानिस हरेक परिस्थितिमा दुःख सुख जे भए तापनि हृदयको गहिराईमा आनन्द र खुसी भइराख्छ। परमेश्वरमा पूर्ण भरोसा राख्ने व्यक्तिको मन चञ्चल, अस्थिर र अशान्त हुँदैन। हरेक अवस्थामा परमेश्वरको समय नआउन्जेल धैर्यता राख्न सक्ने क्षमता हुन्छ। आत्माको फल भएको व्यक्तिले हरेक मानिसप्रति दया देखाउँदछ, कसैको कुभलो चिताउँदैन, परमेश्वरको महिमा हुने र अरू मानिसहरूलाई फाइदा हुने काम गर्दछ। परमेश्वरको सामने विश्वासयोग्य भएर जिउँछ र उद्धार मुक्ति पाएको निश्चयता हुन्छ। परिपक्व क्रिस्चियनमा घमण्ड हुँदैन, इमान्दारिता र नम्रतामा जिउनु पर्दछ। आफ्नो मन र शरीरलाई परमेश्वरको वचनले नियन्त्रण गर्न सक्ने आत्मसंयम हुन्छ। पवित्र आत्माको फलले नै हाम्रो क्रिस्चियन जीवनलाई पवित्रता र परिपक्वतामा लैजान्छ। संसारको असल मानिसहरूमा यी केही राम्रा गुणहरू हुन सक्छ, तर इसाईहरूमा अझ ईश्वरीय गुणहरू र ईश्वरीय स्वभाव हुनुपर्दछ।
पवित्र आत्माको फलको के महत्व छ?
1. हाम्रो व्यक्तित्व परिवर्तन गर्दछ। 2. हामीलाई परिपक्व व्यक्ति बनाउँछ। 3. जीवनमा आनन्द र खुसी मिल्दछ। 4. हाम्रो नामको असल पहिचान बन्दछ। 5. मानिसहरूको बीचमा विश्वासयोग्य मानिस बनाउँदछ। 6. परमेश्वरलाई मनपर्ने व्यक्ति बन्न मद्दत पुग्दछ। 7. प्रभावकारी र परिपक्व व्यक्ति बनाउँछ। 8. परमेश्वरको राज्य वृद्धि गर्न गवाही बनाउँछ।
पवित्र आत्माको फल सम्बन्धी केही बाइबलीय पद।
गलातीको पुस्तक 5 अध्यायको 22 र 23 पदमा यसरी लेखिएको छ, तर पवित्र आत्माको फल चाहिँ प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वस्तता, नम्रता, संयम हुन्। यस्ता कुराहरूका विरुद्धमा कुनै व्यवस्था छैन। एफिसीको पुस्तक 4 अध्यायको 2 पदमा यसरी लेखिएको छ, सारा दीनता, नम्रता र धैर्यसँग एउटाले अर्कालाई प्रेममा सहेर। दोस्रो कोरिन्थीको पुस्तक 6 अध्यायको 6 र 7 पदमा यसरी लेखिएको छ, शुद्धतामा, ज्ञानमा, धैर्यतामा, दयामा, पवित्र आत्मामा, साँचो प्रेममा, सत्य बोलीमा र परमेश्वरको शक्तिमा दाहिने र देब्रेपट्टि धार्मिकताको अस्त्र शस्त्र धारण गरेर। मत्तीको पुस्तक 7 अध्यायको 16 र 17 पदमा यसरी लेखिएको छ, तिनीहरूका फलबाट तिमीहरूले तिनीहरूलाई चिन्नेछौ। के काँडाका बोटबाट अङ्गुर अथवा सिउँडीबाट अन्जीर टिपिन्छ र? त्यसै गरी हरेक असल रुखले असल फल फलाउँछ, तर खराब रुखले खराब फल फलाउँछ।
11. पवित्र आत्माको वरदानहरूको प्रयोग गर्नु।
वरदान नभएको मानिस नै हुँदैन।
परमेश्वरले हरेक मानिसलाई एउटा न एउटा वरदान दिएर नै यस संसारमा जन्म दिनुभएको छ। कतिपय मानिसले यो संसारमा बाँचुन्जेलसम्म पनि आफ्नो वरदानलाई चिन्न नै सक्दैनन्। परमेश्वरको राज्य बढाउन उहाँले मानिसहरूलाई माध्यम बनाउनुहुन्छ, तर वरदान र शक्ति उहाँले नै दिनुहुन्छ। वरदानहरू कुनै व्यक्तिको फाइदाको लागि होइन, तर उहाँको सेवा गर्नको लागि प्रयोग गर्नुपर्दछ। अर्को कुरा, मानिसले यो वरदान रुपैयाँ पैसाले किन्न सक्दैनन्। परमेश्वरले उहाँको इच्छा र आवश्यकता अनुसार एकै व्यक्तिलाई थप वरदानहरू पनि दिन सक्नुहुन्छ।
पवित्र आत्माको वरदान पाउनको लागि यी कामहरू गर्नुहोस्।
1. निरन्तर प्रार्थना गरेर माग्नुहोस्। 2. परमेश्वरको वचन अध्ययन गर्नुहोस्। 3. पवित्र आत्माबाट बप्तिस्मा पाउनुहोस्। 4. पवित्र आत्माको वरदानहरूको उत्कट इच्छा राख्नुहोस्। 5. अगुवा, पास्टर तथा अभिषेक जनबाट प्रार्थना लिनुहोस्। 6. मण्डलीको सेवा सङ्गति तथा तालिमहरूमा सहभागी हुनुहोस्। 7. वरदानहरू चिन्नुहोस् र प्रमाणित हुन दिनुहोस्। 8. विश्वासको साथ वरदानहरूलाई ग्रहण गर्नुहोस्। 9. नम्र हृदय बनाउनुहोस्। 10. प्रभुमा भरोसा राख्दै धैर्य गर्नुहोस्।
बाइबलमा थुप्रै वरदानहरूको नाम दिएको छ, ती यस प्रकार छन्।
1. प्रकाश दिने वरदान, जसमा क बुद्धि, ख ज्ञान, ग आत्माहरू छुट्याउने। 2. प्रेरणा बोलिने वरदानहरू, जसमा क अगमबाणी, ख अन्य भाषाहरू बोल्नु, ग अन्य भाषाहरूको अर्थ खोल्नु, घ शिक्षा दिने सिकाउने, ङ उत्साह दिने। 3. शक्तिका वरदानहरू, जसमा क विश्वास, ख आश्चर्य कर्महरू, ग चङ्गाई। 4. सेवाका वरदानहरू, जसमा क प्रेरित, ख अगमवक्ता, ग प्रचारक, घ पास्टर, ङ शिक्षक। 5. अन्य सेवाका वरदानहरू, जसमा क दया, ख दिने, ग सहायता गर्ने। 6. शासन गर्ने वरदान, जसमा प्रशासन मिलाउने। यसको साथै अरू थप वरदानहरू पनि छन्। वरदानले अरू मानिसहरूको सेवा गर्छ र त्यसबाट परमप्रभुको महिमा हुन्छ। परमेश्वरले वरदानहरू एउटा बिउ दिए जस्तै गरी दिनुहुन्छ। किसानले जमिनमा बिउ छर्दा एउटा सानो बिउ मात्रै रोप्छ, तर त्यो बिउ उम्रेपछि पानी हाल्ने, गोडमेल गर्ने, हेरचाह गर्ने गरेपछि अन्त्यमा त्यो बिउले धेरै फलहरू फलाउँदछ। परमेश्वरले पनि दिनुभएको त्यो बिउ जस्तै वरदानलाई जब हामीहरूले पत्ता लगाउँछौँ तब त्यसलाई अभ्यास गर्दै गर्दै विकास गर्नुपर्छ। पवित्र आत्माको वरदान पाउन र त्यसको प्रयोग गर्नको लागि पनि पवित्र आत्मा हाम्रो हृदयमा बास बस्नुपर्दछ। आत्माको वरदान भएको व्यक्ति र वरदान नभएको व्यक्तिले सेवकाई गर्नुमा आकाश पातालको फरक छ। पवित्र आत्माको वरदानले परमेश्वरको महिमा गर्दछ। वरदानले मानिसको सेवा गर्दछ। वरदानहरू क्रिस्चियन र गैर क्रिस्चियन दुवै मानिसहरूको लागि प्रयोग गर्नुपर्दछ। पवित्र आत्माको वरदानले मण्डली सञ्चालन गर्न र मण्डली व्यवस्थापन गर्न मद्दत गर्दछ। वरदानहरूले मण्डलीमा एकता निर्माण गर्छ। वरदानले परमेश्वरको आश्चर्य कर्म प्रकट गराउँदछ। क्रिस्चियन जीवनमा वरदानहरूको प्रयोग गर्नुपर्दछ। वरदानले पनि आत्मिक जीवन व्यवस्थित गराउँदछ।
पवित्र आत्माको वरदान सम्बन्धी केही बाइबलीय पद।
पहिलो कोरिन्थीको पुस्तक 12 अध्यायको 1 पदमा यसरी लेखिएको छ, किनकि जस्तो शरीर एक छ र त्यसका धेरै अङ्गहरू हुन्छन् र शरीरका सम्पूर्ण अङ्गहरू धेरै भए तापनि शरीर चाहिँ एउटै हुन्छ। ख्रिस्ट पनि त्यस्तै हुनुहुन्छ। रोमीको पुस्तक 11 अध्यायको 29 पदमा यसरी लेखिएको छ, किनभने परमेश्वरका वरदान र बोलावट अटल छन्। रोमीको पुस्तक 12 अध्यायको 6 देखि 8 पदमा यसरी लेखिएको छ, हामीलाई दिइएको अनुग्रह अनुसार अलग अलग वरदानहरू हामी प्रयोग गरौँ। अगमबाणीको हो भने विश्वासको परिणाम अनुसार, सेवाको हो भने सेवाको काममा, शिक्षा दिनेले शिक्षा दिने काममा, अर्ती दिने काममा, दान दिनेले उदार चित्तले, शासन गर्नेले दत्तचित्त साथ, कृपाको काम गर्नेले खुसीसित। एफिसीको पुस्तक 4 अध्यायको 11 पदमा यसरी लेखिएको छ, अनि उहाँका वरदानहरू चाहिँ यिनै थिए कि कोही प्रेरितहरू, कोही अगमवक्ताहरू, कोही प्रचारकहरू, कोही मण्डलीका पास्टरहरू र कोही शिक्षकहरू बनुन्। प्रेरितको पुस्तक 2 अध्यायको 38 पदमा यसरी लेखिएको छ, पत्रुसले तिनीहरूलाई भने, पश्चाताप गर र तिमीहरूका पाप क्षमाको निम्ति येशू ख्रीष्टको नाउँमा तिमीहरू प्रत्येकले बप्तिस्मा लेऊ र तिमीहरूले पवित्र आत्माको वरदान पाउनेछौ।
12. सेवामा सहायता पुर्याउनु।
परमेश्वरको सेवा गर्न पाउनु हाम्रो कर्तव्य र सौभाग्य हो। यदि हाम्रो आत्मिक जीवन ठिक छ भने हामीहरू उहाँको सेवामा, उहाँको राज्य बढाउने काममा पनि सहभागी बन्दछौँ। कुनै पनि मानिसले आफ्नो जीवनको अन्तिम घडीमा बोलेको कुरा एकदम महत्त्वपूर्ण र गम्भीर हुन्छ। त्यसैले प्रभु येशूले पनि यस संसारलाई छोडेर स्वर्गमा उचालिनु हुने समयमा सारा मानिसलाई एउटा महान आज्ञा दिनुभयो। मत्तीको पुस्तक 28 अध्यायको 19 र 20 पदमा यसरी लेखिएको छ, आफ्ना आमा बुबाको आदर गर्नु र आफ्नो छिमेकीलाई आफूलाई झैँ प्रेम गर्नु। ती जवान मानिसले उहाँलाई भने, यी सब त मैले पालन गरेकै छु, अब ममा के कमी छ? मानिसको बीचमा जाओ, सुसमाचार सुनाएर चेला बनाओ, त्रिएक परमेश्वरको नाउँमा बप्तिस्मा देओ र आज्ञा पालन गर्न सिकाओ। प्रभु येशूले उहाँमा विश्वास गर्ने हरेक विश्वासीले उहाँको सेवामा सहायता पुर्याएको र सुसमाचार प्रचार गरेको चाहनुहुन्छ। परमेश्वरले हामीलाई संसारमा यसरी नै पठाउनु भएको छ जसरी उहाँले येशूलाई पठाउनु भएको थियो। कुनै एकजना विश्वासीले प्रभु येशूको सम्पूर्ण सेवकाई गर्न सक्दैन। त्यसैले यो सेवकालाई ख्रीष्टको शरीरको धेरै अङ्गहरूबीच विभाजित गरिएको छ। हामीहरू सबैजना मिलेर एकसाथ सेवामा सहभागी भएर मात्रै ख्रीष्टको सम्पूर्ण सेवकाई यस संसारमा प्रकट गर्न सक्दछौँ। हामीहरूको सम्बन्ध परमेश्वरसँग जति धेरै बलियो हुन्छ त्यति नै धेरै बलियो हाम्रो सेवाकाईमा पनि हुन्छ। त्यसैले परमेश्वरको राज्यको सेवामा सहभागी बन्नलाई परमेश्वरसँग एकान्त समय बिताएर घनिष्ठ सम्बन्धको निर्माण गर्नुपर्दछ। हामीहरू स्वयं आफैलाई पनि कसै न कसैले सुसमाचार सुनाएपछि नै साँचो प्रभु येशूलाई चिन्ने मौका पायौँ अनि हाम्रो जीवनबाट पनि यो सत्यको जीवन बचाउने सुसमाचार प्रचार गरिनु आवश्यक छ। जति धेरै आत्माहरू हामी प्रभुमा ल्याउन सक्दछौँ त्यति नै धेरै आनन्द र सन्तुष्टि हाम्रो जीवनमा पाउँदछौँ। रोमीको पुस्तक 10 अध्यायको 14 र 15 पद अनुसार विश्वास गर्नको लागि सुसमाचार सुन्नु पर्दछ र सुनाउनको लागि प्रचारकहरू सेवामा निस्कनु पर्दछ। सुसमाचार सुनाउनेको पाउ कति सुन्दर छ भनेर परमेश्वरले प्रशंसा गर्नुभएको छ। सेवा गर्नुपर्छ भनेर मैले जोड गर्नुको अर्थ हामी सबैले नै अरू काम छोडेर पूर्णकालीन रूपमा मण्डलीमा झोला बोकेर सेवामा लाग्नुपर्छ भन्न खोजेको होइन, तर हामीहरू जुन क्षेत्रमा काम गर्छौँ, जहाँ छौँ त्यहीँ नै बसेर सेवामा सहायता गर्ने र सुसमाचार प्रचार गर्नुपर्छ भनेको हो। हामी क्रिस्चियनहरूले जति धेरै प्रभुको सेवा गरेर उहाँको महिमा गर्छौँ त्यति नै धेरै हाम्रो जीवन सार्थक बन्दछ। प्रभुको सेवा गर्दा जीवनमा खुसी र सन्तुष्टि प्राप्त गर्दछौँ। सुसमाचार प्रचार गर्दा स्वर्गमा पनि इनाम प्राप्त गर्न सकिने कुरा बाइबलमा लेखिएको छ। प्रभुको राज्यमा लगानी गर्नु भनेको स्वर्गमा लगानी गर्नु जस्तै हो। परमेश्वरको सेवा गर्ने सच्चा सेवकहरूलाई कहिल्यै पनि एक्लै छोड्नुहुन्न र सधैँभरि उहाँको अनुग्रह दिनुहुन्छ। मानिसले जीवनमा गर्ने सबैभन्दा महत्त्वपूर्ण र महान काम चाहिँ ख्रीष्टको सेवा गर्नु नै हो। जसले प्रभुको सेवा गर्दछ उसको सम्पूर्ण जीवन आशिषमय हुनेछ। यदि हाम्रो आत्मिक जीवन व्यवस्थित छ भने हामीहरूले अरू मानिसहरूको आत्मा पनि बचाउनु पर्दछ। यो संसारमा रहुन्जेल आफ्नो क्षेत्रबाट हामीहरूले प्रभुको राज्यमा लगानी गर्दै उहाँको सेवामा सहभागी बन्नुपर्दछ। परमेश्वरको सेवा गर्न पाउनु मानिसको लागि ठुलो सौभाग्य हो।
सेवा सम्बन्धी केही बाइबलीय पद।
व्यवस्थाको पुस्तक 11 अध्यायको 13 र 14 पदमा यसरी लेखिएको छ, यसकारण मैले तिमीहरूलाई आज दिएका आज्ञाहरू विश्वासयोग्यतापूर्वक मानेर परमप्रभु तिमीहरूका परमेश्वरलाई प्रेम गर्यौ भने र आफ्ना सारा हृदय र प्राणले उहाँको सेवा गर्यौ भने म ऋतु अनुसार शरद र वसन्तका वर्षाहरू दिनेछु, ताकि तिमीहरूका अन्न नयाँ दाखमद्य र तेल बटुल्न सक। भजन संग्रहको पुस्तक 2 अध्यायको 11 पदमा यसरी लेखिएको छ, भय मानेर परमप्रभुको सेवा गर र कम्पन साथ आनन्द मनाओ। यूहन्नाको पुस्तक 12 अध्यायको 26 पदमा यसरी लेखिएको छ, कसैले मेरो सेवा गर्छ भने त्यसले मलाई पछ्याओस् र म जहाँ छु मेरो सेवक पनि त्यहीँ हुनेछ। कसैले मेरो सेवा गर्छ भने पिताले त्यसको कदर गर्नुहुनेछ। मत्तीको पुस्तक 25 अध्यायको 21 पदमा यसरी लेखिएको छ, मालिकले त्यसलाई भने, स्याबास असल र विश्वासी नोकर, त थोरै कुरामा विश्वासी भइस्, अब म तँलाई धेरै कुराको जिम्मा दिनेछु, त आफ्ना मालिकको खुसीमा सहभागी हो। पहिलो तिमोथीको पुस्तक 1 अध्यायको 12 पदमा यसरी लेखिएको छ, मलाई सामर्थ्य दिनुहुने ख्रीष्ट येशू हाम्रा प्रभुलाई म धन्यवाद दिन्छु, किनभने आफ्नो सेवामा नियुक्त गरेर उहाँले मलाई विश्वासयोग्य ठान्नुभयो। रोमीको पुस्तक 12 अध्यायको 11 पदमा यसरी लेखिएको छ, जोशमा पछि नहट, पवित्र आत्मामा प्रज्वलित हो, प्रभुको सेवा गर्दै रहो।